नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटी। उहाँसँग हामी उहाँको चुनाव क्षेत्रमा उहाँले मतदातासँग गरिरहनु भएको प्रतिबद्धता सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले अब बाचा पत्र लेखनलाई अन्तिम चरणमा पुर्याएको छ। रासोपाको चुनावी बाचा कस्तो आउँदैछ, मतदाताको बिचमा जाँदा रासोपाले लिएर जाने एजेन्डाहरू के के हुन् र मिसन 151 सिट भनेर रासोपाका उपसभापति जो बाचापत्र लेखिरहनु भएको छ उहाँले सार्वजनिक अभिव्यक्ति दिँदै आउनुभएको छ। 151 सिट ल्याउने गरी रासोपाले देशव्यापी रूपमा चुनावी क्षेत्रहरूमा के कस्ता गतिविधि गरिराखेको छ र यति बेला रासोपा परिवर्तनको लहर चाहनेहरू, परिवर्तन चाहनेहरू र जेनजी आन्दोलनपछि राजनीतिमा युवाको सहभागितालाई सुनिश्चित गराउन चाहनेहरूले रासोपालाई रोज्ने जुन एउटा लहरको अवस्था देखिएको छ त्यो लहरलाई अब मतमा परिणत गर्नका लागि जुन लहर गाउँ गाउँमा देखिएको छ त्यो लहरलाई स्थिर रूपमा राख्नका लागि उहाँहरूको रणनीति के हुन्छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिकै छु, अलिअलि घाँटी समातिरहेछ।
चुनावमा दौडधुप, जनताको बिचमा धेरै बोल्नु पर्यो।
त्यो पनि हो, अलिअलि चिसो चाहिँ हामीले यो सबैलाई मिलाउने सन्दर्भमा अलि दुई चार रात चाहिँ रातै बसियो, त्यो कारणले।
अब गोर्खा 2बाट सुरु गर्छु म। तपाईँ गोर्खा क्षेत्र नम्बर 2बाट उम्मेदवार हुनुहुन्छ। अघिल्लो पटक तपाईँले पहिलो प्रयासमै जुन झड्का दिनुभएको थियो, यसपटक त्यसलाई परिणाममा परिणत गर्ने गरी अभियान चालिराख्नु भएको छ। यस्तोमा चाहिँ अब मतदाताको बिचमा जाँदाखेरि उहाँहरूको कुरा तपाईँ सुनिरहनु भएको छ, घाँटीको समस्याको कुरा गर्नुभयो, धेरै बोल्न परेको छ, प्रतिक्रिया के पाउनु भएको छ?
प्रतिक्रिया चाहिँ दुईटा हिसाबको। एउटा चाहिँ अघिल्लो निर्वाचनमा जुन हिसाबको एउटा साहस देखाइयो निर्वाचनमा, त्यो एउटा सकारात्मक रूपमा साहसै थियो भन्ने प्रतिक्रिया त्यस्तो देखिएको छ।
अघिल्लो पटक साहसै थियो,
र अर्को चाहिँ देशले परिवर्तन खोजेको छ र यो परिवर्तनमा राम्रा एउटा असल नेतृत्व हामीलाई चाहेको छ र तपाईँहरू आउनु भएको छ, त्यो कारणले गर्दाखेरि हामी खुसी छौँ, हामी साथ दिन्छौँ भन्ने हिसाबको प्रतिक्रिया छ।
मतदातामा उत्साह छ तपाईँहरूप्रति।
मतदातामा उत्साह छ, भेट्न आउनु पर्यो भन्ने, भेट्नै आउने, बसेको ठाउँमै आउने लगायत। इभन म अहिले काठमाडौँमा 2 दिन जति बसेँ, 2 दिनमा कुनै छेडै खाली छैन कि भेट्ने तालिकाहरू असाध्यै व्यस्त छन् र त्यो भेटघाटहरू चलिरहेछ।
अब अघिल्लो पटकको चुनावको परिवेश, यसपटकको परिवेश, अवस्था फरक छ, परिवेश फरक छ, होइन? अब एउटा मुभमेन्ट आन्दोलनपछि चुनाव हुँदैछ, त्यो त राष्ट्रिय राजनीतिको कुरा भयो। तपाईँको क्षेत्रमा चाहिँ अघिल्लो पटक र यो पटक मतदाताको मनस्थितिमा धेरै परिवर्तन पाउनुभयो?
हो, हामीले पटक पटक निर्वाचित गरेर नेताहरूलाई पठायौँ। गोर्खा 2बाट नै निर्वाचित 2जना व्यक्ति प्रधानमन्त्री हुनुभयो, तीबाट निर्वाचित हुँदाखेरि र प्रधानमन्त्री नै पाइसकेको क्षेत्रले त्यो क्षेत्रको एउटा जुन मुहार फेर्ने हिसाबको हुन्छ नि, एउटा परिकल्पना, सामान्य सडक पुल मात्रै नभइकन त्यो क्षेत्र हेर्दैखेरि नै एउटा लोभ लाग्दो चाहिँ एउटा नमुना क्षेत्र बनोस्, त्यो भूगोल त्यसरी बनोस्, एउटा चाहिँ एउटा एक प्रकारको चाहिँ सबैले देख्दाखेरि एकदम चाहिँ बलेको होस्, होइन, धपधपी बलेको होस्, राम्रो होस् भन्ने एउटा कल्पना हुन्छ नि, त्यो चाहिँ पाइएन। त्यो धपधपी बल्ने त्यो खाले त कहाँ हो कहाँ हो, अब सामान्य जनजीविकामा पनि परेका समस्याहरू चाहिँ त्यो सुल्झिन सकेन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ मत बदल्न चाहन्छौँ भन्ने हिसाबको त्यो खाले एउटा चाहिँ दृष्टिकोण चाहिँ प्रस्तुत छ।
भनेको मत मार्फत त्यहाँको भूगोल बदल्न चाहन्छन् त्यहाँका नागरिक।
हो, शान्तिपूर्ण लोकतान्त्रिक माध्यमबाट मत मार्फत भूगोलमा रूपान्तरण चाहन्छन् र त्यो यस अगाडिको निर्वाचनमा जिताएर पठाएका प्रतिनिधिहरूबाट खास भएन, केही केही काम भयो, त्यो त सबैको पालामा भएकै चिज छ, केही केहीको चाहिँ पालामा अलिकति बढी पनि भयो।
स्वाभाविक विकास प्रक्रिया भन्दा बाहेकको अरू चिज देखिएन।
सामान्यतया स्वाभाविक विकास प्रक्रियाभन्दा स्थानीय आर्थिक विकास, रोजगारीमा जोड्ने कुरा, त्यहाँको चाहिँ बाँझो जमिनहरूलाई उर्वरा बनाउने कुरा, होइन, व्यापक सिँचाइको कुरा, यो सबै चिजहरू जो एउटा चाहिँ सोचाइ हुन्छ नि, त्यो भएन भन्ने हिसाबको ठुलो गुनासो छ। र अहिलेको खबरदारी चाहिँ के छ भने हामीले विगतमा निर्वाचित गरेर पठाएकोलाई यो भएन, यसपटक हामी तपाईँलाई निर्वाचित गरेर पठाउँछौँ, तर तपाईँबाट पनि विगतको जस्तो चाहिँ हुनु भएन है, त्यो अपेक्षा हामी गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले धोका दिन पाउनुहुन्न भन्ने हिसाबको
खबरदारी सहितको समर्थन छ।
एकदमै सहृदय खबरदारी छ। त्यो खबरदारी सुन्दाखेरि मन चसक्क हुन्छ, ओहो यो त धोका दिने ठाउँ त होइन, किनभने यत्रो आम नागरिकको भावनामा ठेस पुग्ने गरी धोका दिएर राजनीति गर्नु त के राजनीति हो र भन्ने लाग्छ मलाई चाहिँ।
अब जस्तो तपाईँ यस्तो ठाउँको उम्मेदवार हुनुहुन्छ होइन, एकजना पूर्व प्रधानमन्त्री त्यही क्षेत्रमा जन्मिनुभयो, त्यही क्षेत्रमा हुर्किनुभयो, त्यहीँबाट चुनाव जितेर पूर्व प्रधानमन्त्री हुनुहुन्छ अहिले डाक्टर बाबुराम भट्टराई। अर्का जस्तै त्यो क्षेत्र छोड्नुभयो पुष्पकमल दाहाल प्रचण्ड, प्रचण्ड त्यहाँबाट छोडेर रुकुम पुग्नु भएको छ, बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिनु भएको छ। एक हिसाबले चाहिँ तपाईँले उहाँहरूको लिगेसीलाई प्रमाणित गर्नुपर्ने पनि छ, अर्को चाहिँ उहाँहरूले छोड्दाखेरि तपाईँ फुरुङ्ग पनि हुनुहुन्छ होइन?
यो चाहिँ यस्तो छ, राजनीति एउटा चुनौती हो। राजनीतिले समाजलाई डोर्याउनु पर्छ। समाजलाई डोर्याउन नसक्ने राजनीति राजनीति होइन। यसअघिको राजनीतिले समाजलाई खास डोर्याउन सकेको देखिएन। त्यो नदेख्दै गर्दाखेरि समाजलाई डोर्याउने राजनीति एउटा सफा राजनीति र एउटा सुसंस्कृत राजनीतिको जुन अभ्यास हामी गरिराखेका छौँ, गर्न कोसिस गरेका छौँ, कति त हामी बिचमा पनि त्रुटिहरू होला, सुधार्नुपर्ने कुराहरू होला, त्यो जो हामी गरिराखेका छौँ यसले नै हामीलाई अगाडि बढाउने हो। र हामीभन्दा राम्रा, हामीभन्दा सुधारिएका, हामीभन्दा असाध्यै अब्बल चाहिँ व्यक्तिहरू भएको दल अगाडि आयो भने त्यो चुनौती हामीलाई असाध्यै ठुलो हुन्छ। तर विगतको राजनीति र राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको राजनीति, यो बिचको करिब 3.5 वर्षमा हामीले देखाएको एउटा प्रदर्शन, आम नागरिकलाई विश्वासमा लिन सक्ने गरी गरेको कार्य, हामी सरकारमा हुँदा, सदनमा हुँदा नहुँदाखेरि गरेको कुराहरू र हाम्रो प्रतिबद्धतामा हामी असाध्यै चाहिँ अडिग रहेर काम गरेका छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो कमी कमजोरीलाई सुधार्दै जाने हो भने चुनौतीहरू कम हुँदै जान्छन्।
जस्तो प्रचण्डको चलायमानता, बाबुरामको ओज पछि अब त्यहाँ तपाईँहरू नयाँ पुस्ताका उम्मेदवारहरू हुनुहुन्छ होइन, जे भए पनि त्यो एउटा लिगेसी छ नि, पूर्व प्रधानमन्त्री जन्माउने निर्वाचन क्षेत्र होइन, संविधान सभा र त्यस पछाडि संविधान जारी भए पछाडि दुईजना प्रधानमन्त्री पाइसकेको क्षेत्रमा अब कविन्द्र बुर्लाकोटीलाई पाउँदाखेरि त्यहाँको अहिले तपाईँले तात्विक फरक भएन, भूगोलमा देखिने परिवर्तन भएन भन्दै गर्दाखेरि त्यसको ग्यारेन्टी चाहिँ तपाईँले कसरी दिनुहुन्छ?
यो त प्रतिबद्धता हो, एउटा निष्ठाको राजनीति हो। जस्तै मैले गोर्खा क्षेत्र नम्बर 2 मा 10 जना इन्जिनियरहरू पठाएर कसरी परिवर्तन गर्न सकिन्छ, कसरी विकास निर्माण गर्न सकिन्छ भनेर एउटा डिटेल सर्वेक्षण त गरेको छैन, तर आफ्नो दृष्टिकोणले आफ्नो चाहिँ हिँड्दाखेरि देखेको भूगोललाई रूपान्तरण गर्न सकिने एउटा सम्भावनालाई हेर्ने हो भने त्यो सम्भावना असाध्यै बलियो देख्छु। र हाम्रो कैयन बाटाहरू छन्, त्यो बाटोले परिवर्तन खोजिराखेको छ, 20औं वर्ष भइसक्यो, त्यसको हालत चाहिँ अलि राम्रो होला भन्यो, झन् बर्खामा झन् धेरै खराब भएर जान्छ। कैयन गाउँहरूमा छन्, एम्बुलेन्स जान सक्दैन, बर्खामा बिरामीलाई बोकेर चाहिँ धेरै परसम्म लिएर आएर गाडी चढाउनु पर्ने अवस्था छ। एम्बुलेन्समा लिएर आइसके पछाडि सदरमुकाममा अब अस्पतालमा यथेष्ट सुविधाहरू छैन, त्यसपछि अर्को जिल्ला चितवन या काठमाडौँ या पोखरा लानुपर्ने स्थिति छ होइन। त्यहाँसम्म जाँदै गर्दाखेरि चाहिँ स्वास्थ्य सूचनाहरू, यो यावत चिजहरू बदल्नको लागि सबैभन्दा महत्त्वपूर्ण हाम्रो निष्ठा इमान्दारिताको कुरा हो। एउटा इच्छा शक्ति हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, त्यो निष्ठा राखेर काम गर्ने एउटा चाहिँ प्रतिबद्धता हुनु पर्यो।
इच्छा शक्ति पनि हो।
त्यसमा हामीले देखाएको प्रतिबद्धता नै महत्त्वपूर्ण कुरा हो।
भनेको त्यहाँका मतदातालाई बाबुरामको अभाव खड्किने छैन, प्रचण्डको त्यो क्षमता खड्किने छैन।
अब मैले अहिले टेलिभिजनबाट बोल्दा त त्यति राम्रो भएन होइन, त्यहाँको आम नागरिकले नै परिवर्तन खोजेको अवस्था हो। मैले अब धेरै व्याख्या गरिनँ यो विषयमा।
एक शब्दमा परिवर्तन खोजेका छन् नागरिकले।
परिवर्तन खोजेको अवस्था हो, विगतबाट परिवर्तन भएर एउटा नयाँ चाहिँ स्थानमा त्यो भूगोललाई लैजाने एउटा नेतृत्व खोजिराखेको अवस्था छ।
अब प्रलोपाबाट पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले उम्मेदवारी दिनुभएको थियो होइन, अनि केही दिन पछाडि उहाँको उम्मेदवारी फिर्ता भयो। हामीले बाहिर सुन्यौँ रासोपासँग उहाँको केही विशेष समझदारी भएर उहाँले उम्मेदवारी फिर्ता लिनुभएको छ, कविन्द्र बुर्लाकोटीलाई उहाँले समर्थन गर्दै हुनुहुन्छ, त्यो बाहिर सुनिएको छ क्या। भित्री रूपमा चाहिँ तपाईँ र बाबुराम भट्टराईको बिचमा, रासोपा र बाबुराम भट्टराईको बिचमा भएको समझदारी के हो?
वास्तवमा चाहिँ डाक्टर बाबुराम भट्टराई गोर्खाको त्यो क्षेत्रको लागि एउटा आदर्श व्यक्ति हुनुहुन्थ्यो र धेरै युवा नागरिकको आदर्श व्यक्तित्वको रूपमा हुनुहुन्थ्यो। र पछिल्लोचोटि उहाँले जुन एउटा वैकल्पिक राजनीतिको चाहिँ सुरुवात गरेर नयाँ शक्ति हुँदै आउनुभयो। त्यो सबै प्रक्रियामा चाहिँ हेर्ने हो भने पनि उहाँले प्रयत्न गरेका कुराहरू सकारात्मक छन्। र अहिलेको जेनजी आन्दोलन पछाडिको राजनीतिमा विशेष गरी परिवर्तनको पक्षमा उभिने व्यक्तिको रूपमा उहाँ पनि हुनुहुन्छ। र हामीले उहाँले उम्मेदवारी दिइसकेपछि मैले पनि कुरा गरेँ, हाम्रो पार्टीको तर्फबाट पनि कुरा भयो कि देशले परिवर्तन खोजेको छ र त्यहाँ परिवर्तनको लागि हामीले यो हिसाबको प्रयत्नहरू गरेका छौँ। नागरिकहरूको चाहना, युवाहरूको चाहना पनि परिवर्तन छ। परिवर्तन भनेको व्यक्ति बदल्ने मात्रै होइन, त्यो समग्र राजनीति र त्यो राजनीतिले डोर्याउने समाज बदल्ने हो। त्यो कारणले त्यो बदल्न, त्यो परिवर्तनको लागि चाहिँ आशा अपेक्षा भएको कारणले गर्दाखेरि तपाईँले उम्मेदवारी फिर्ता गरेर सहयोग गर्नु पर्यो भन्ने चिजमा हामीले पनि उहाँलाई भन्यौँ र उहाँले पनि सायद आफै सोच्नुभयो होला, किनभने त्यसैमा वकालत गरेर हिँड्नुभएको एउटा नेतृत्व पर्नुभयो पूर्व प्रधानमन्त्री। सायद उहाँले भित्रैदेखि अब देशले खोजेको परिवर्तन र युवाहरूले चाहेको परिवर्तनको लागि मैले पनि साथ दिनुपर्छ भन्ने सोच्नुभयो होला।
मैले साथ दिनुपर्छ र त्यो परिवर्तनको संवाहक मेरो क्षेत्रबाट कविन्द्र बुर्लाकोटी हो भनेर उहाँले तपाईँलाई पत्याउनु भयो।
र त्यो चाहिँ औपचारिक रूपमा उहाँले बोल्नु भएको छैन। अब हामीसँगको संवादमा अब तपाईँहरू नयाँ साथीहरू अगाडि बढ्नुपर्छ भन्नुभएको छ। मैले त्यस पछाडि पनि भेटघाट भएको छ, मेरो भेटघाट भएको छ। तर त्यो उहाँको भिडियो जुन चाहिँ उहाँले उम्मेदवारी फिर्ता लिँदा बोल्नुभयो, नयाँहरूको लागि अगाडि बढाउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अहिले चाहिँ जुन नयाँ आउनु भएको छ साथीहरूलाई चाहिँ मेरो चाहिँ सहयोग रहनुपर्छ भनेर उहाँले भिडियोमै बोल्नु भएको छ। त्यो समाचारहरू पनि बने, सबैतिर आए। त्यो बाहेक औपचारिक हाम्रो कुनै सम्झौताहरू भएको छैन,
भनेको बाबुराम भट्टराई र रासोपाको बिचमा कुनै सहमति भएको छैन।
होइन? त्यो एउटा औपचारिक छैन। अनौपचारिक रूपमा चाहिँ हामीले चाहिँ अब तपाईँले सघाउनुपर्छ नयाँ आउँदै गर्दाखेरि परिवर्तनको पक्षमा भन्ने हामीले पनि भन्यौँ, उहाँले पनि भिडियो मार्फत भन्नुभएको छ। अनौपचारिक हामीसँग भेट्दाखेरि पनि चाहिँ नयाँलाई चाहिँ सघाउने हो, नयाँलाई सघाउनुपर्छ भन्नुभएको छ। यो औपचारिक कहीँ लिपिबद्ध गर्ने या कुनै सम्झौता गरेको या कुनै गिभ एन्ड टेकको यो कुराहरू नगरिकन चाहिँ उहाँले चाहिँ आफैले 9 गते, माघको 9 गते उहाँले उम्मेदवारी फिर्ता लिएको घोषणा भिडियो मार्फत गर्नुभएको छ। यसले पनि के देखाउँछ भने उहाँ परिवर्तनको पक्षमा हुनुहुन्छ। अब अहिले देशको परिवर्तनको पक्षमा परिवर्तनको लागि चाहिँ लागेका दलहरू कुन कुन हुन् भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी अग्रपन्थीमा छ र गोर्खा।
कतिपयले चाहिँ बाबुराम भट्टराई सहित उहाँले संरक्षक रहनुभएको पार्टी रासोपासँग एकीकृत हुँदैछ सम्म भनेका छन्।
त्यो चाहिँ त्यो यो भविष्यले देखाउने कुरा भयो। राजनीतिमा सबै सम्भावनाहरू खुल्ला हुन्छन्, त्यो भविष्यले देखाउने कुरा हो। अहिले त्यो विषयमा हामी चाहिँ छलफलमा जुटेका छैनौँ, तर छलफल भएको छैन।
छलफल भएकै छैन त्यो विषयमा,
तर मलाई के लाग्छ भने कैयन साथीहरू, एक त नयाँ शक्तिमा पहिला लाग्नुभएका कैयन साथीहरू गोर्खामा जोडी पनि सक्नु भएको छ। कैयन साथीहरूलाई अहिले पनि हामीले पनि रिक्वेस्ट गरेका छौँ हामी, अब किनभने देश बदल्नु छ र राजनीति पनि त्यसको लागि बदल्नु छ भनेपछि लागौँ भन्ने हिसाबमा हामीले रिक्वेस्ट गरेका छौँ। यो औपचारिक अनौपचारिक सुन्नुहुने सबलाई थाहा छ होइन। गोर्खा क्षेत्र नम्बर 2 मा विशेष गरी गोर्खामा यो संवादहरू भइरहेछ भन्ने चिज सबै दर्शकहरूलाई थाहा छ। त्यो कारणले गर्दाखेरि मलाई यो कुरा भन्नलाई हिचकिचाहट भएन। तर औपचारिक संवादहरू चाहिँ यो विषयमा भएका छैनन्। मलाई लाग्छ यो संवाद पनि औपचारिक रूपमा
औपचारिक रूपमा यो प्रक्रिया अगाडि बढ्छ।
हुन्छ, बढ्छ भन्ने लाग्छ मलाई।
जस्तो अब तपाईँ रासोपाको निर्णायक नेताहरू मध्येमा हुनुहुन्छ होइन, बाबुराम भट्टराई खास गरी अबको 2 वर्षपछि संवैधानिक व्यवस्था अनुसार 5 वर्ष राष्ट्रपतिको कार्यकाल हुन्छ, 2 वर्षपछिको रासोपाबाट राष्ट्रपतिको उम्मेद्वार बनाउने गरी समझदारी गर्नुभएको छ तपाईँहरूले बाबुराम भट्टराईलाई।
हाम्रो औपचारिक त्यस्तो समझदारीहरू भएको छैन। मात्रै यो निर्वाचनमा परिवर्तनको लागि हामी अगाडि बढ्नुपर्नेछ र त्यसको लागि चाहिँ यहाँले साथ दिनु पर्यो भन्ने हिसाबमा हामीले कुरा राख्यौँ। उहाँले पनि आफ्नो
भनेको यो चुनावमा बाबुराम भट्टराईले परिवर्तनकारी पक्षधरहरूलाई सहयोग गर्नुहुन्छ, त्यसमा कुनै शर्त छैन।
त्यसमा कुनै शर्त छैन। र सँगैसँगै त के हो भने फेरि चाहिँ अब यो तपाईँले शर्त छैन भन्नुभयो होइन, अब अथवा चाहिँ अघि चाहिँ राष्ट्रपतिको कुरा पनि होइन भन्नुभयो भन्नुहोला, यो सबै संवादहरू चाहिँ हुँदै जाने कुराहरू हुन्। हामी संवादहरू गर्छौँ। देशलाई अगाडि बढाउने सन्दर्भमा, देशलाई निकास दिने सन्दर्भमा चाहिँ सकारात्मक सोच राख्नेहरू, परिवर्तनका पक्षधरहरूसँग संवादहरू हुन्छन् र त्यो संवादलाई एउटा निष्कर्षमा पुर्याएर देशलाई अगाडि बढाउनुपर्छ।
बाबुराम भट्टराईलाई मान्ने सन्दर्भमा तपाईँको पार्टीभित्र कुनै विमति छैन।
होइन, त्यस्तो चाहिँ हामी त पार्टीको उपसभापतिज्यूले एउटा फेसबुकमा स्ट्याटसै लेख्नु भएको छ, त्यो एक प्रकारको पार्टीको लाइनै हो। चाहिँ डाक्टर बाबुराम भट्टराई एउटा परिवर्तनको लागि सङ्घर्ष गर्नुभएको व्यक्ति, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, सम्मानजनक रूपमा चाहिँ राष्ट्रलाई नै अभिभावकत्व उहाँले चाहिँ दिनुपर्ने कुरा, उहाँको सुन्नुपर्ने कुरा, उहाँको गाइडेन्सहरू होइन, त्यो आवश्यक हुन्छ भन्ने हिसाबमा
म त्यही स्ट्याटसमा आधारित भएरै मैले भनेको, उहाँलाई भावी राष्ट्रपतिको रूपमा तपाईँहरूले अगाडि सार्न खोज्नुभयो कि?
त्यसमा छैन होइन। त्यो चाहिँ सम्भावना चाहिँ के मैले देख्छु भने अगाडिको चाहिँ एउटा यो राजनीतिक कोर्समा विशेष गरी चाहिँ अब राज्य सञ्चालनको दृष्टिकोणबाट हेर्ने हो भने, भू राजनीतिको दृष्टिकोणबाट हेर्ने हो भने, या चाहिँ आर्थिक छलाङ मार्ने होइन, अथवा चाहिँ यो इकोनोमिक ग्रोथको दृष्टिकोणबाट हेर्ने हो भने डाक्टर बाबुराम भट्टराईसँग भएको चाहिँ ज्ञान पनि उपयोगमा आउनुपर्छ। मैले संक्षिप्तमा यति भने।
उपसभापतिज्यूको स्ट्याटस र तपाईँले अहिले भन्न खोज्नु भएको विषय मिल्यो लगभग।
हजुर
अब यति हुँदाखेरि तपाईँको राजनीतिक पृष्ठभूमिको विषयमा कतिपय सन्दर्भमा कविन्द्र बुर्लाकोटी को हो, किन कविन्द्र बुर्लाकोटीलाई नै गोर्खा 2बाट चुनाव जिताउने भन्ने विषय उठ्छ क्या बेला बेलामा। खास गरी तपाईँ चाहिँ अब युवा विकाससँग सम्बन्धित विषयमा काम गर्नुभयो, 28-30वटा देशको भ्रमण समेत गर्नुभयो र युवासँग सम्बन्धित विषयमा धेरै आवाज उठाउनुभयो यसअघि। त्यस पछाडि रासोपा खुल्यो, रासोपा खुल्ने बित्तिकै तपाईँ केन्द्रीय सदस्य, सहमहामन्त्री, पछिल्लो परिस्थितिमा महामन्त्री बन्नुभयो होइन? र तपाईँ महामन्त्रीसम्म आइपुग्दै गर्दाखेरि खास गरी राजनीति, त्यसमा पनि अब हिजोका दिनमा तपाईँको पृष्ठभूमि, हरेक व्यक्तिको पृष्ठभूमि खोजिन्छ नि, के पार्टीमा थियो, कसरी आयो, 81 रासोपाको महामन्त्री बन्ने ल्याकत कसरी राख्यो र गोर्खामा एक हिसाबले भन्दाखेरि लोकप्रिय उम्मेद्वार मध्येको एउटा उम्मेद्वार बन्ने अवस्थामा कसरी पुग्यो भन्ने जुन विषय उठिराखेको छ नि, तपाईँ राजनीतिमा आकर्षित यो रासोपा जन्म भएपछि वा त्योभन्दा पहिला पनि हुनुहुन्थ्यो?
मेरो चाहिँ राजनीतिप्रति चासो चाहिँ पहिलादेखि नै थियो। म 8-9 कक्षा पढ्दादेखि नै चाहिँ यो हाम्रो गाउँतिर मिचिएका सार्वजनिक जग्गाहरू जोगाउनुपर्छ, चौतारोहरू मास्न हुँदैन, यो विशेष गरी चाहिँ चाडपर्वहरूमा त्यसलाई अलिक धुमधाम तरिकाले मनाउनुपर्छ, हाम्रो भाषा संस्कृतिहरू जोगाउनुपर्छ, सबैलाई समान व्यवहार न्यायको पक्षमा उभिनुपर्छ भन्ने हिसाबको मान्छे हो। मेरो परिवारले चाहिँ कल्पनै नगरेको चाहिँ म एक दिन चाहिँ जाँदै गर्दाखेरि चाहिँ एकजना दलित समुदायको व्यक्तिको घरमा मैले पानी मागेर खाएँ अनि त्यो चिज चाहिँ घरमा त्यो विषयवस्तु उठ्यो। भनेपछि त्यो एउटा चाहिँ परिवर्तनको पक्षमा म स्कुल तहदेखि नै होइन जानेर त्यो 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 हामी समान हो भन्ने दृष्टिकोणबाट, न्याय सबैलाई हुनुपर्छ भन्ने दृष्टिकोणबाट होइन, यो चाहिँ सार्वजनिक सम्पत्ति सम्पदा संस्कृतिहरू जोगाउनुपर्छ भन्ने दृष्टिकोणबाट म त्यतिखेरैदेखि चाहिँ सक्रिय व्यक्ति हो।
जानेर नजानेर त्यो चेत बच्चेदेखि थियो।
र त्यस पछाडि चाहिँ आएर म युवाहरूको क्षेत्रमा अलिकति बढी काम गरेँ, युवाहरूलाई लिएर विशेष गरी एन्टी करप्सन मुभमेन्टमा अलिक धेरै काम गरेँ। मेरो नेतृत्वमा सरकारी गाडीहरू दुरुपयोग भएको यो शनिबार चल्ने गाडीहरू 208वटा गाडी समातेर हामीले अख्तियार बुझाएको छौँ। त्यो रेकर्ड अहिले पनि हामीसँग छ। 208वटा गाडी सडकबाट हामीले चाहिँ समातेर ट्राफिकको सहयोगमा अख्तियारमा बुझाएको छौँ। सूर्यनाथ उपाध्याय त्यसको प्रमुख आयुक्त हुनुहुन्थ्यो त्यतिखेर। त्यस्तै तपाईँको पेट्रोलियम पदार्थमा भएको तपाईँको जुन मिसावट छ त्यसको छानबिनमा धेरै काम गरेको कारणले गर्दाखेरि आयल निगमले नगद पुरस्कार सहित पुरस्कृत पनि गरेको छ। यो मुभमेन्टमा काम गरेको म र राजनीतिक चेतना त हुने नै भयो। र पछिल्लो समय मलाई अरू
सुशासनका सन्दर्भमा लामो समयदेखि काम गर्दै आउनु भएको छ।
लामो समयदेखि काम गरेको होइन, सबै मन्त्रालयको सचिवहरूको मैले छड्के पनि समयमै आउनुहुन्छ हुन्न, कति समय बस्नुहुन्छ भन्ने हिसाबको त्यो हामीले चाहिँ 62, 61, 62 सालमा छड्के पनि गरेका थियौँ होइन। त्यस्तो सबै त्यसरी आएको र त्यतिखेरैदेखि राजनीति बदलियो भने देश बदलिन्छ भन्ने थियो। तर त्यतिखेर पनि मलाई के लागेन भने यो राजनीतिक दलहरूको जुन सञ्चालन तौर तरिकाहरू छ होइन, पहुँचको कुराहरू छ, समेट्ने कुराहरू, यो सबै चिजले कता कता चाहिँ त्यो एउटा सहजता थिएन र हामी त्यो मुभमेन्टमा थियौँ। करिब करिब चाहिँ 68तिर आएपछि हामी नयाँ दलै दर्ता गरेर जानुपर्छ कि भन्ने हिसाबमा हामी त्यो गृहकार्य पनि गऱ्यौँ होइन।
त्यो गृह कार्य पनि गऱ्यौँ। त्यसमा केही साथीहरू चाहिँ अहिले पनि चाहिँ अब सक्रिय नै हुनुहुन्छ।
भनेको 68 सालमै तपाईँ नयाँ दल खोल्ने तयारीमा हुनुहुन्थ्यो,
त्यसको लागि हामी तयारीमा थियौँ होइन। अलिकति बजेट पनि हिसाब किताब गरियो अनि पैसा त धेरै लाग्ने रहेछ भनेको 15-20 लाख रुपियाँ नभएसम्म दल सञ्चालन गर्न गाह्रो हुँदो रहेछ भन्ने हिसाबमा भएपछि हामीले चाहिँ नयाँ नेपाल अभियान भन्ने एउटा अभियान सञ्चालन गऱ्यौँ होइन। त्यो नयाँ नेपाल अभियानमा चाहिँ पहिला बिबिसीको नारायण श्रेष्ठ, त्यसपछि अहिले चाहिँ डाक्टर दिपेश घिमिरे टियुमा पढाउनुहुन्छ, अहिले एन्टी करप्सनमा उहाँले लेखी पनि राख्नु भएको छ होइन।
उपप्राध्यापक हुनुहुन्छ।
लगायतको साथीहरू मिलेर हामीले चाहिँ यो नयाँ नेपाल अभियान भन्ने सुरु गऱ्यौँ। त्यसमा केही प्रयत्न गऱ्यौँ, त्यो प्रयत्नहरू अब अलिकति अगाडि लान सकिएन, त्यसमा विभिन्न चाहिँ बाधा अडचनहरू आए। त्यस पछाडि हामी चाहिँ त्यतिकै अरू अरू कामहरू गर्दै थियौँ र पछिल्लो समय यो चाहिँ राजनीतिक दल नै खोलेर फेरि जानुपर्छ भन्ने हिसाबको रवि लामिछानेज्यूबाट एउटा जुन प्रस्ताव भयो, हामी बस्यौँ, छलफल गऱ्यौँ। त्यो पुरानो सङ्घर्ष, पुरानो अनुभवले पनि गऱ्यौँ। म किनभने राष्ट्रिय युवा महासङ्घको चाहिँ 3.5 वर्ष अध्यक्ष भएको हो, नेपाली युवा संस्था सञ्जाल युवा संस्थाहरूको पनि छाता संस्थाको पनि म एक कार्यकाल सचिव र अर्को कार्यकाल म अध्यक्ष भएर काम गरेको, युवा क्षेत्रमा लामो समय नेतृत्वदायी भूमिकामा काम गरेको हिसाबले
भनेको सभापतिसँग तपाईँको पहिलेदेखि चिनजान थियो,
उहाँसँग मेरो अलिकति पहिलादेखि चिनजान त मेरो थियो पहिल्यैदेखि, तर अलिकति घनीभूत चाहिँ त्यस्तो धेरै लामो थिएन, त्यस्तो लामो समयदेखि चिनजान चाहिँ होइन। तर जुन हिसाबको हामीले राजनीतिक दल गठन गर्ने भनेर छलफलहरू गऱ्यौँ, त्यो छलफलहरू गर्दै गर्दाखेरि चाहिँ ल अब म चाहिँ खास यो दलमा चाहिँ अलिक पछाडिबाट सपोर्ट गर्नेमा थिएँ। अनि सभापतिज्यूले नै होइन तपाईँ त बस्नुपर्छ भन्ने कुराहरू भइसकेपछि अनि फ्रन्टमै आउनुपर्छ भन्नु, फ्रन्टमै आउनुपर्छ भनिसकेपछि होइन तपाईँ त पदाधिकारीमा बस्नुपर्छ भन्नुभयो।
फ्रन्टमै आउनुपर्छ भन्नुभयो।
पछि पदाधिकारीमा बसिसकेपछि पछि अब अहिले महामन्त्रीसँगको जिम्मेवारी छ। अब पार्टी निर्माणको लागि धेरै सङ्घर्ष, धेरै मेहनतहरू गर्नुपर्छ। यो पार्टी अब निर्माणको लागि त धेरै खट्नु पनि पर्छ। सङ्गठन, म फेरि सङ्गठन विभागको प्रमुख पनि भएको कारणले गर्दाखेरि सङ्गठन कसरी निर्माण गर्ने, तलसम्म कसरी सङ्गठनलाई लिएर जाने, सङ्गठनभित्रका अन्तर सङ्घर्षहरू कसरी व्यवस्थापन गर्ने, त्यहाँभित्र पनि चुनौतीहरू हुन्छन् होइन, नेतृत्वको सङ्घर्षहरू हुन्छ, यो सबै चिजलाई व्यवस्थापन गरेर जाने सन्दर्भमा कामहरू गरेको हिसाबले अब अहिले यहाँसम्म हजुर त्यो अलिकति देखिँदैन, अलिकति भित्रको कुराहरू कम देखिन्छ।
सुझबुझपूर्ण ढङ्गले पार्टीभित्रको कदम चालिराख्नु भएको छ तपाईँले। अब यति
म अलिकति मिडियामा पनि कम आउने मान्छे हो होइन, मिडियामा पनि झट्ट बोलिहाल्ने यस्तो चिजहरूभन्दा चाहिँ अब किनभने आवश्यक हो पार्टी होइन, पार्टी हिचकिचाउने चाहिँ होइन, म हिचकिचाउने होइन, किनभने बाहिर फुत्त निस्किने बित्तिकै कता मिडिया हुनुहुन्छ भनेर बोल्ने कुरामा किन लाग्नु पऱ्यो र त्यसको चाहिँ निर्णय हुँदाखेरि बोल्नुपर्ने कुराहरू, बाहिर लिएर आउनु पर्ने कुराहरू, समाचारमा ल्याउनु पर्ने कुराहरू सारा हरेक दिन राष्ट्रिय स्वतन्त्र पार्टीको त समाचार आइराखेका छ नि त।
आन्तरिक व्यवस्थापनमा अब्बल, बाहिर बोल्न हिचकिचाउने नेता,
त्यसको लागि महामन्त्री नै बाहिर गएर बोल्नुपर्छ, महामन्त्री नै फेसमा जानुपर्छ भन्ने होइन।
पार्टीले प्रवक्ता खटाएको छ,
प्रवक्ताहरू हुनुहुन्छ होइन, सहप्रवक्ता हुनुहुन्छ, अब त्यो उहाँहरूको जिम्मेवारी नै हो पार्टीको निर्णयहरू सार्वजनिक गर्ने सन्दर्भमा। तर मेरो काम चाहिँ के हो भने त्यो निर्णयसम्म पुर्याउने र निर्णय गर्नलाई चाहिँ एउटा परिस्थिति निर्माण गर्ने मेरो जिम्मेवारी हो। मैले त्यो काम गरिराखेको छु।
त्यो भूमिकामा तपाईँ अब्बल हुनुहुन्छ। अब यति भन्दै गर्दा अहिले एउटा पानी खाएको र चौतारोको विषय, गाउँको बालक हुँदाखेरिको चेतको विषय तपाईँले कुरा गर्नुभयो होइन। अब खास गरी गोर्खा जिल्लाको सन्दर्भमा अहिले मैले सुरुमा नि भने दुईजना पूर्व प्रधानमन्त्री लगातार उहाँहरूले जित्दै आउनुभएको क्षेत्र, त्यो क्षेत्रमा तपाईँ चुनाव लड्दै हुनुहुन्छ। अब त्यहाँको भूगोलको पहिचान, त्यहाँको आवश्यकताको विषय अहिले एजेन्डाको विषयमा उठ्छ नि त। त्यो हुँदाखेरि तपाईँ त्यहाँको भूगोलमा जन्मिनुभयो, हुर्किनुभयो होइन, पूर्व प्रधानमन्त्रीहरूले गर्नुभएको विकास पनि देखेर आउनु भएको छ र आजको दिनमा तपाईँ स्वयं उम्मेदवार हुँदै गर्दाखेरि त्यहाँको आवश्यकता, खास गरी अहिलेसम्म चर्चा भएका र हुन नसकेका चिजहरू, गोर्खा एकमा चाहिँ यो यो विषयको आवश्यकता रहेछ, म सांसद भएर सङ्घीय संसदमा गइसकेपछि त्यसलाई समाधान गर्नका लागि, त्यो समस्या समाधान गर्नका लागि कानुनी परिवर्तनको आवश्यकता छ भने यो यो गर्छु, वा भौतिक पूर्वाधारको आवश्यकता छ भने यो यो काममा चाहिँ मेरो पहल हुन्छ भन्ने चिज चाहिँ के के हो?
गोर्खा 2 को सन्दर्भमा मात्रै नभइकन म गोर्खा पनि यसमा जोड्छु होइन। गोर्खामा राम्रो पर्यटकीय स्थानहरू छन् तर त्यसको प्रवर्धनहरू हुन सकेका छैन। त्यो गोर्खा 2 मा मात्रै नभइकन एकमा अझ धेरै छ होइन। मनोकामना भयो, गोरखनाथ भयो, गोर्खा दरबारहरू भए, लिग्लीकोट भए, लिग्लीकोट असाध्यै महत्त्वपूर्ण, हामी धेरैले पढ्ने गरेको ठाउँहरू छन् होइन। अब सिरानचोकमा चाहिँ माथि चाहिँ एउटा सिरान डाँडा, त्योभन्दा अनि त्यसपछि अजिरकोट, बारपाक सुलीकोट आफैमा पनि होइन, यो चिजहरू छ। अब यो चिजहरूमा प्रवर्धन राम्रोसँग गर्न सक्यो भने पर्यटकहरू त्यहाँ जान सक्ने स्थिति छ एउटा चिज। अर्को चाहिँ यो अबुवा चाहिँ को छेउछाउबाट तपाईँको चाहिँ एउटा ट्रेकिङ ट्रेल बनाएर करिब चाहिँ 1 देखि 1.5 दिनको चाहिँ दरौदीको आसपास हुँदै तपाईँको एउटा राम्रो ट्रेल बन्न सक्छ। त्यसले पर्यटकलाई राम्रो आकर्षण, त्यो चाहिँ विदेशी मात्रै होइन नेपाली पर्यटकलाई पनि त्यसले आकर्षण दिन सक्छ, किनभने नदीको किनार माथि डाँडा हुँदै जाने होइन, शिखर डाँडा हुँदै चाहिँ दरौदी झरेर त्यसपछि यो कुराहरू महत्त्वपूर्ण छ, यो पर्यटनसँग जोडिएको कुरा। अब पूर्वाधार विकासमा जाने हो भने बुढी गण्डकी एकदम चाहिँ बन्ने बन्ने सबैभन्दा चाहिँ ठुलो प्रोजेक्ट हुन्छ भनेर हामीले कुरिराखेको, त्यसको चाहिँ लागत चाहिँ बढेर अहिले 3.75 खर्ब जति पुगिसकेको अवस्था छ। करिब चाहिँ 150 अरब जति चाहिँ पेट्रोलियम पदार्थमा लगाएको ट्याक्स त्यही बुढी गण्डकीको लागि चाहिँ लगाएको कर नै तपाईँको 150 अरब जति जम्मा भएको छ। यो अलपत्र परिरहेको छ, यसलाई छिट्टो अगाडि बढाउनुपर्छ। एउटा विश्वसनीय
भनेको बुढी गण्डकीको सन्दर्भमा रासोपाको, त्यसमा पनि तपाईँको अडान के हुन्छ?
यो बन्नुपर्छ र यसको लागि चाहिँ ढिलाइ गर्नु हुँदैन भन्ने हो। यो यसमा अर्को दुईटा दोस्रो कुरा छैन हैन। धेरै मुआब्जाहरू वितरण भइसकेको छ, केही छिटफुट छ, त्यसलाई सम्मानजनक हिसाबले मुआब्जाहरू दिनुपर्छ र त्यो आयोजना अगाडि बढाउनुपर्छ। त्यो आयोजनाको चाहिँ क्षेत्रभित्र चाहिँ अहिले न बाटो बनेको छ न त्यहाँ खेतीहरू भएको छ, त्यो सबै सारा चाहिँ मुआब्जा दिएका ठाउँहरू, मुआब्जा दिएका क्षेत्रहरू र विशेष गरी चाहिँ त्यो भूगोलमा चाहिँ एक प्रकारको चाहिँ उजाड जस्तो देखिन्छ हैन। त्यही चाहिँ करिडोर हुँदै माथि जाने बाटोहरू बनेका छैनन्। त्यो कि त बुढी गण्डकी नबनाउने हो नि, त्यहाँ सबै चाहिँ खेतीपाती आदि इत्यादि सबै गर्नु पर्यो, राज्यले त्यो गर्नु पर्यो, बाटोघाटो बनाउनु पर्यो, त्यहाँको मान्छेलाई चाहिँ सुविस्ता दिनु पर्यो।
राज्यले घोषणा गर्नु पर्यो,
हामी बुढी गण्डकी बनाउन नसक्ने ठाउँमा त छैनौँ, बुढी गण्डकी बनाउन सक्ने ठाउँमा छौँ। सक्ने ठाउँमा भएको कारणले गर्दाखेरि हामीले बुढी गण्डकी समयमा बनाउनु पर्यो, त्यसको सुरुवात गर्नु पर्यो र त्यसमा रोजगारी सिर्जना हुन्छ, त्यसले विकासलाई एउटा बिन्दुमा उकालेर लिएर जान्छ, हाम्रो आर्थिक वृद्धिमा पनि त्यसले ठुलो चाहिँ बहुउद्देश्य परियोजना हो, सिर्जना हुन्छ।
बहुउद्देश्य परियोजना हो, विभिन्न रोजगारी त सिर्जना हुने भइहाल्यो।
त्यो कारणले गर्दाखेरि हामी त्यसमा
त्यसका लागि तपाईँले सिंहदरबार आएर संसद भवनमा सुनिने गरी आवाज उठाउनुहुन्छ।
हो त्यो भयो। तपाईँको गोरखकाली रबर उद्योग चाहिँ बन्द छ लामो समय, त्यहाँ त भित्र सबै बनमारा उम्रिएको छ त्यो भवनहरूभित्र होइन। अब त्यो गोरखकाली रबर उद्योगै सञ्चालन गर्न सकिन्छ कि अथवा त्यो ठाउँमा अर्को उद्योग सञ्चालन गर्न सकिन्छ, त्यो इमिडिएट अध्ययन गर्नुपर्छ। त्यसपछि पालुङटार हवाई ग्राउन्ड चाहिँ अहिले अलपत्र छ, त्यहाँ जाने हो भने चाहिँ अब त्यो अलपत्र यसरी यो नि हवाई ग्राउन्ड हो र भन्ने हिसाबको कुरा छ होइन। अगाडि दिएका आश्वासनहरू त्यो हवाई ग्राउन्ड नै हुँदैन भने त्यसको अरू चाहिँ उपयोग कसरी हुन्छ, त्यसको व्यवस्थापन राम्रोसँग गर्नु पर्यो, सदुपयोग गर्नु पर्यो होइन।
पालुङटार एयरपोर्टको विकल्प केही खोजिन्छ,
हो, पालुङटार एयरपोर्टै हुनसक्छ होइन। तपाईँको चाहिँ के हुन्छ भने त्यो इमर्जेन्सी चाहिँ ग्राउन्डिङ गर्ने हिसाबको, ल्यान्डिङ गर्ने हिसाबको कुरादेखि लिएर चाहिँ त्यसको चाहिँ हामीले वैकल्पिक कुराहरू पनि हेर्नुपर्छ होइन। त्यो छ, किनभने अहिलेको हिसाबले हेर्ने हो भने चाहिँ अब पोखरा, भरतपुर, काठमाडौँको दूरी खासै धेरै छैन, त्यो कारणले त्यहाँ एयरपोर्ट चाहिन्छ र भन्ने चाहिँ विज्ञहरू पनि हुनुहुन्छ। ठिक छ, त्यहाँ एयरपोर्ट चाहिन्छ, एयरपोर्ट बनाउनु पर्यो, चाहिँदैन त्यसको वैकल्पिक, त्यो अस्तव्यस्त राख्न चाहिँ भएन होइन। त्यो फेरि चाहिँ एउटा अतिक्रमण पनि हुँदै जान्छ नि त अस्तव्यस्त भइसकेपछि, त्यो कुराहरू भए।
त्यो जमिनलाई के रूपमा प्रयोग गर्न सकिन्छ त्यो गर्नु पर्यो।
यो त्यो त राम्रोसँग प्रयोग गर्नु पर्यो होइन, त्यो भयो। अनि अर्को हाम्रो चाहिँ अब हरेक पालिकामा राम्रो खेल मैदानहरू छैन। अब युवाहरूले खेलकुद गर्नु पर्यो भने कहाँ कहाँ जानुपर्ने त्यो सुरक्षित खेल मैदानहरू बनाउनु पर्यो। कम्तीमा एउटा पालिकामा, हरेक पालिकामा खेल मैदानहरू चाहियो र हरेक वडामा पनि चाहिन्छ, किनभने वडाका युवाहरू खेलको लागि चाहिँ बिहान धाएर जाने, बेलुका धाएर जाने सम्भावना हुँदैन। त्यो कारणले हरेक वडामा पनि खेल मैदानहरू चाहिन्छ। युवाहरूको शारीरिक वृद्धि विकासको लागि पनि असाध्यै महत्त्वपूर्ण हो नि त, त्यसमा कामहरू हुन सकेको छैन। त्यो एक प्रकारको चाहिँ अब अहिले के हो भने सरसर्ती कच्ची बाटोहरू ठाउँ ठाउँ पुगेको छन्, त्यो बाटोहरू अलपत्र छ। हिउँदमा अलिअलि गाडी चले पनि बर्खामा तपाईँको एम्बुलेन्सहरू चल्न सक्दैन, बिरामीहरू बोकेर लिएर आउनु पर्ने अवस्था छ। बिजुलीको पोलहरू बर्खामा तपाईँको चाहिँ कहीँ ढल्ने कहीँ के हुने, त्यो अलिकति चाहिँ स्थायित्व हुने हिसाबको कुराहरू छैन। अहिले पुगेको भनेको त्यो भयो। अनि खानेपानी तपाईँको हरेक घरमा चाहिँ खानेपानीको पाइप पुग्नुपर्छ, धारा पुग्नुपर्छ, त्यसमा काम गर्नुपर्छ। कैयन बस्तीहरू छन्, खानेपानी अझ पनि चाहिँ सहुलियत पुगेको छैन र सिँचाइमा असाध्यै पछाडि परेको छ। यो समग्र मैले विकासको कुरा गरेँ, यो गोर्खाको मात्रै समस्या नभइकन राष्ट्रमै देशैभरिको सबै ठाउँमा यो खाले कुरा छ।
यो राष्ट्रिय समस्या हो,
र अर्को चाहिँ मूलत तपाईँको सुशासनको कुरामा वडाबाट प्रवाह हुने सेवा, पालिकाबाट प्रवाह हुने सेवा र सरकारी कार्यालयबाट अन्यत्र अरू सरकारी कार्यालयबाट प्रवाह हुने सेवामा मान्छेहरूले लाइन लागेर मेरो काम कतिखेर हुन्छ, लौ न छिटो गरिदिनुहोस् भन्न नपर्ने हिसाबको चाहिँ एउटा चुस्त सेवा प्रवाह हुने एउटा चाहिँ काममा यतातिर तर्फ जानुपर्छ। यो मुख्य कुरा छ।
तपाईँको ध्यान त्यतातिर हुन्छ।
त्यो भयो।
यसमा हुन्छ।
अब त्यो त जिल्लाको कुरा भयो। अब राष्ट्रिय रूपमा तपाईँ रासोपाको महामन्त्री हुनुहुन्छ, देशभरिका मतदातालाई आकर्षित गरेर चुनावमा 138 सिट त सरकार बनाउनलाई ल्याउनै पर्यो, त्योभन्दा बढी सिट ल्याउने गरी तपाईँहरूले मिसन 151 भन्नुभएको छ, ल्याउने गरी तपाईँहरू बाचापत्र लेखनमा व्यस्त हुनुहुन्छ। अब अरू दलले घोषणापत्र भन्छन्, तपाईँहरूले बाचापत्र भन्नुभएको छ। त्यसको तयारी कहाँ पुग्यो? यसपटक रासोपाले ल्याउने बाचापत्र, त्यो बाचापत्र हेरेर मत हाल्न चाहने मतदातालाई आश्वस्त गर्ने गरी पक्का रासोपाले यो काम चाहिँ गर्छ भन्ने गरी कस्तो ल्याउँदै हुनुहुन्छ?
पहिलो त बाचापत्रको कामहरू भइराखेको छ, यसमा अलिकति बृहत्तर छलफलहरू गरेपछि यो सार्वजनिक हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले बाचापत्रमा कस्ता चिजहरू लिएर आउलान् भन्ने हाम्रो विगत अघिल्लो पटकको बाचापत्र, हाम्रो पार्टीका नेताहरूले बोलेका कुराहरू समेट्ने हो भने लगभग लगभग एक प्रकारको चाहिँ आकार आउँछ। सरसर्ती हेर्ने हो भने यो मुलुक किन पछाडि पर्यो भन्दाखेरि राजनीतिमा इमान्दार नीति, इमान्दार नेतृत्व, इमान्दार सङ्गठन र इमान्दार निर्वाचन नभएको कारणले गर्दाखेरि मुलुक पछाडि पर्यो। यो इमान्दार नीति, नेतृत्व, सङ्गठन र निर्वाचन, आम नागरिकसँग मत माग्ने त हामीले विचारको हिसाबले हाम्रो कुरा सम्झाएर हो नि त। तर निर्वाचनमा अहिलेसम्म साम दाम दण्ड भेद के के प्रयोग गर्नुपर्छ, कहाँ भोजभतेर गर्नुपर्छ, कहाँ पैसा बाँड्नुपर्छ, कहाँ के आश्वासन दिनुपर्छ, जागिर लगाइदिने हो कि त्यहाँ विकास निर्माण गर्छु भनेर हो कि, यस्तो खालले जितेको निर्वाचनले परिणाम दिन नसकेको। त्यो कारणले हामी यसमा इमान्दार हुन चाहन्छौँ।
भनेको तपाईँ आश्वासनको शिकारमा तपाईँ पनि पर्नुभयो अघिल्लो चुनावमा।
होइन, यो त सबैतिर आश्वासन दिएको कारणले के हो भन्ने कुरो आउने नै गर्छ, तर
साम दाम दण्ड भेदको कुरा गर्नुभयो नि अघिल्लो पटकको चुनावमा, त्यसको असर तपाईँलाई पर्यो?
त्यसको असर पर्यो जस्तो लाग्छ मलाई। किनभने मलाई अघिल्लो यही निर्वाचनमा केही चाहिँ मेरो प्रतिस्पर्धी उम्मेदवारहरूले चाहिँ यो पैसा बाँड्ने चाहिँ रोक्नुपर्छ है भन्नुभयो भनेपछि त्यो पुरानो दलको
त्यो त लेखनाथ नेउपानेले तपाईँसँगै बसेर मकै र भटमास खाएर सँगै प्रचार गर्न हिँडौँ भने भिडियो त हामीले हेऱ्यौँ होइन?
हो, त्यो भनेकै के हो भने यस अगाडि त्यो रहेछ भन्ने बुझ्नु पर्यो होइन।
अघिल्लो
हामी त भर्खर राजनीतिमा आएको हो, त्यो कारणले त्यसलाई चिर्नुपर्छ भन्ने एउटा लाग्छ मलाई। त्यो कारणले त्यसको म त्यो यति मात्रै राखेँ मैले पुरानो निर्वाचनको सन्दर्भमा। तर अहिलेको सन्दर्भमा चाहिँ इमान्दार नीति, नेतृत्व, सङ्गठन र सँगसँगै निर्वाचन नै, यो नै महत्त्वपूर्ण कुरा हो। जसले इमान्दार निर्वाचनको एउटा गतिविधि देखाउन सक्दैन, जसले इमान्दार सङ्गठन निर्माण गर्न सक्दैन, त्यस्तै नीति नेतृत्वको कुराहरू त्यहाँनिर हामी आशा गर्ने ठाउँहरू कम हुन्छ जस्तो लाग्छ। एक, अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मूलत सुशासन, समुन्नति, लोकतन्त्र र लोक कल्याणकारी राज्य चाहिँ हाम्रो लक्ष्य हो। यो सुशासन, समुन्नति, लोकतन्त्र र लोक कल्याणकारी राज्य लक्ष्य राखेको कारणले गर्दाखेरि सुशासन कहाँ कहाँ त, वडामा के हो, पालिकामा के हो, जिल्लामा के हो, सरकारी कार्यालयहरूमा के हो, मन्त्रालयमा के हो, प्रधानमन्त्री कार्यालयमा के हो, राष्ट्रपति कार्यालयमा के हो, हाम्रो अन्तर्राष्ट्रिय नियोगहरूमा के हो, बाहिर चाहिँ गएका युवाहरूको 40 लाखभन्दा बेसी युवाहरू बाहिर छन्, उनीहरूलाई अप्ठ्यारो पर्दाखेरि कसरी राहत उद्धार गर्ने हो, उनीहरूको फ्यामिलीसँग कसरी जोड्ने हो, यो सबै सुशासनको पाटोमा हामीले बृहत्तर कामहरू गरिराखेका छौँ। अहिले चाहिँ मन्त्रालय सुधारको एउटा चाहिँ गृह कार्यहरू पनि गरे, हरेक मन्त्रालय सुधारको गृह कार्यहरू पनि गरे, सुशासनको पक्षको कुराहरू भए। अब हाम्रो
भनेको हरेक नागरिकलाई जोड्ने गरी, हरेक नागरिकले अपनत्व फिल गर्ने गरी तपाईँहरूको बाचापत्र आउँदैछ सुशासनका सन्दर्भमा, विकासका सन्दर्भमा।
चाहिँ आउँछ सुशासनको सन्दर्भमा, विकासको सन्दर्भमा, सामाजिक आर्थिक रूपान्तरणको सन्दर्भमा, स्थानीय आर्थिक विकास, हरेक वडामा चाहिँ आर्थिक विकासका आयामहरू हेर्नु पर्यो होइन। एउटा चाहिँ उत्पादनसँग जोडिएको आर्थिक विकास के हो त, त्यो वडामा के सम्भावना हुन्छ। फेरि अब बुढाबुढी मान्छेलाई खेतमा पठाएर काम गराउने स्थिति भन्दा पनि यसलाई चाहिँ व्यावसायिकीकरणमा लिएर आउनुपर्छ। जब व्यावसायिकीकरण हुन्छ त्यस पछाडि अनि त्यसको उत्पादकत्व पनि बढ्छ, लागत खर्च पनि घट्छ, त्यसमा रोजगारी सिर्जना हुन सक्छ र त्यो एउटा सम्मानित पेसा पनि हुन्छ होइन। 8 घन्टा काम गर्ने चाहिँ कृषिलाई व्यावसायिकीकरणको एउटा हुन्छ र यसमा बृहत्तर कामहरू हामीले गरेका छौँ र यो चाहिँ एउटा चाहिँ समृद्धि समुन्नतिसँग जोडिएको कुराहरू छ होइन।
कृषिलाई व्यावसायीकरणको तपाईँहरूले एजेन्डा ल्याउनुहुन्छ।
त्योसँग जोडिएको पूर्वाधार विकासको कुराहरू पनि यसैसँग छ, किनभने त्यो एउटा चाहिँ विकासको लागि त पूर्वाधार त चाहियो, त्यो कारणले पूर्वाधारमा लगानी गर्नुपर्ने। र अहिले बाटोघाटो यताउता सबै योजनाहरू अलपत्र छ। 2 वर्षमा हुने कामहरू चाहिँ म्याद थप्दा थप्दा 10 वर्षसम्म गइसके, तर त्यो कामहरू भइराखेको छैन। किन त्यो इमान्दार, मैले अघि भने नि चाहिँ तपाईँको चाहिँ एउटा इमान्दार नीति, नेतृत्व, सङ्गठन र निर्वाचनको कुरा गरेँ नि, त्यो तपाईँको ठेकदारसँग कमिसन लिएर आएर चुनाव लड्ने मान्छेले तपाईँको चाहिँ समयमा काम भएन भने ठेकदारसँग या सरकारी निकायसँग प्रश्न गर्न सक्छ र? सक्दैन नि त। त्यो कारणले गर्दा यो चिजमा इमान्दारिता चाहियो होइन। फेरि
तपाईँहरू त्यति पारदर्शी हुने प्रयास गरिरहनु भएको छ।
प्रयास गरिरहेको, फेरि यो मैले भन्दै गर्दाखेरि ठेकदारहरू सबै खराब हुन्छन् भन्न खोज्या होइन, होइन। ठेकदारहरू असल पनि छन्, समयमै काम सम्पन्न गर्ने अथवा तपाईँको चाहिँ विशेष परिस्थितिको कारणले केही समय थपेर काम सम्पन्न गर्ने पनि छन् नि त। तर तपाईँको चाहिँ पटक पटक थप्ने, म्याद थपेको एउटा टेन्योरभरि केही पनि काम नगर्ने, यो अलपत्र। जस्तै तपाईँको चाहिँ गोर्खामै तपाईँको मध्य पहाडी लोकमार्ग तपाईँको अलपत्र परिराखेको छ होइन, सबै त्यस्तो चिजहरू छ।
गोर्खादेखि नुवाकोटसम्मको खण्ड अलपत्र छ
अनि तपाईँको निजी क्षेत्रले गरेको कामहरू चाहिँ फटाफट हुने, त्यहाँको हाइड्रो टाइममा बन्ने, भवनहरू टाइममा बन्ने, यो सबै चिज हुने। त्यसपछि त्यो चाहिँ सरकारले लगाएको ठेक्का चाहिँ सबै अलपत्र पर्ने भने त्यहाँ त केही न केही त गडबड छ नि त। त्यो गडबडहरू रोकेर समयमै निर्माण सम्पन्न गर्ने हो भने त 2 वर्षपछि त फेरि अर्को काम गर्न पाइयो नि त। 2 वर्षको ठेक्का सकेपछि तेस्रो वर्ष त त्यही ठेकदारले अर्को काम गर्न पाउनुभयो, त्यहाँ रोजगारी पनि सिर्जना भयो होइन, तपाईँको सुविधा पनि जाने भयो
भनेको नागरिकलाई आश्वस्त पार्ने गरी समयमै सबै काम हुन्छ भन्ने गरी बाचापत्र ल्याउने तयारीमा हुनुहुन्छ तपाईँहरू।
हुन्छौँ।
यति भन्दै गर्दाखेरि अब रासोपाले
र अर्को चाहिँ म थोरै यसमा चाहिँ यो लोक कल्याणकारी राज्यको अवधारणा होइन, सामाजिक सुरक्षा भत्ता मात्रै लोक कल्याणकारी राज्यको अवधारणा होइन, होइन।
समाजवादको
समाजवादलाई वास्तविकतामा लिएर आउने, अस्ति हाम्रो चाहिँ वरिष्ठ नेताले पनि भन्नुभयो कि होइन तपाईँको कोही पनि शिक्षाबाट वञ्चित हुनु भएन, कोही पनि उपचारबाट वञ्चित हुनु भएन होइन, त्यो एउटा अस्योरेन्स चाहिँ राज्यको तर्फबाट गर्नु पर्यो। र अहिले कैयन घरहरू मैले देखेँ तपाईँको छाना छैन, पानी चुहिराखेको छ, भित्ता छैन, तपाईँको चाहिँ जमिनभन्दा पनि गहिरोमा घर छ। त्यस्तो घरबार विहीनको लागि या चाहिँ सुकुम्बासीहरूको लागि राज्यले विशेष प्याकेज एक वर्षभित्र काम लगभग लगभग सम्पन्न गर्ने गरी लिएर आउनुपर्छ
त्यो तयारीमा हुनुहुन्छ तपाईँहरू। अब यति भन्दै गर्दा त्यो सबै चिज तपाईँहरूको बाचापत्रलाई परिणाममा परिणत गर्नका लागि चुनावमा बहुमत चाहियो होइन?
चाहियो।
त्यसका लागि तपाईँहरूले अहिलेसम्म गर्नुभएको एउटा अनुमान हुन्छ नि, रासोपाले मैले अघि भने 151को तपाईँहरूको उपसभापतिज्यूले भन्नुभएको कुरोलाई मैले अघि भनेको थिएँ, 151को तपाईँहरूले जुन अनुमान गर्नुभएको छ नि त्यो चाहिँ विपक्षीलाई तर्साउनलाई भन्नुभएको वा तपाईँहरूले रिसर्च गरेर यति आउँछ भन्ने अनुमान गर्नुभएको?
त्यो चाहिँ हामीले आम नागरिकलाई के भनेको हो भने देश बदल्ने हो भने हामीले जुन हिसाबको एउटा इमान्दारपूर्वक एउटा प्रयत्न गरिराखेका छौँ, सोही कुरा आम नागरिकलाई बुझाइराखेका छौँ र यसरी हामी काम गर्छौँ भनेर भनिराखेका छौँ, यो चिजलाई अगाडि बढाउने हो, यो इमान्दारपूर्वक गरेको प्रयत्नलाई व्यवहारमा रूपान्तरण गर्ने हो, काममा ल्याउने हो, काम गर्ने ठाउँमा पुर्याउने हो भने हामीलाई त्यति मत दिनुहोस् है, त्यति सङ्ख्या दिनुहोस् है, हामी काम गर्छौँ है भनेर भन्नुभयो होइन।
ए, आग्रह गरिएको हो।
त्यो आग्रह गरेको हामी यति ल्याउनुपर्छ र त्यो ल्याउने गरी अगाडि बढ्यौँ भने हामी काम गर्न सक्छौँ र त्यति मत दिनुहोस् है, त्यति मत दिनुहोस्। आम नागरिकलाई यो देश रूपान्तरण गरेर हामी चाहिँ फेरि जिम्मेवारी चाहिँ फेरि सुम्पने जिम्मेवारी हामी लिन्छौँ, देश बनाएर अगाडि बढ्ने जिम्मेवारी हामी लिन्छौँ, त्यो मत दिनुहोस् है भनेर भन्नुभएको हो। र त्यतातर्फ देश चाहिँ लागेको पनि छ,
151 आउने गरी माहौल बनिरहेछ,
देश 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 लागेको छ, आम नागरिक लाग्नुभएको छ, युवाहरू लाग्नुभएको छ, दिदीबहिनी दाजुभाइहरू लाग्नुभएको छ, एकदम बुढा बुढा चाहिँ बुवा आमाहरू लाग्नु भएको छ। एक्लै घन्टी बजाउँदै ल है जय घन्टी, घन्टीमा भोट दिनुपर्छ भनेर हेरेको भिडियोहरू पनि देखेको छु। घरमा एकजना मिडियाको मान्छेले अब के छ तपाईँहरूको भनेर सोध्दै जाँदाखेरि हामी त घन्टी हो, हामी त जेनजी हो, जेनजी आन्दोलन बिर्स्या छैनौँ, 76 जना मान्छे मरेको बिर्स्या छैनौँ भनेर घरभित्र गएर घन्टी लिएर आएर घन्टी बजाएर फर्केको पनि देखिएको छ।
उत्साहित हुनुहुन्छ।
उत्साहित छ।
अब यो उत्साहको बिचमा रासोपा र तत्कालीन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबीच, रवि लामिछाने र बालेन्द्र शाहबीच भएको 7 बुँदे हस्ताक्षर, त्यो हस्ताक्षर अनुसार भावी प्रधानमन्त्रीमा वरिष्ठ नेता बालेन्द्र शाहलाई तपाईँले अगाडि बढाइसक्नु भएको छ। यस्तोमा जब बालेन शाह चाहिँ पछिल्लो समय देशव्यापी दौडामा निस्किनुभयो, उहाँको क्रेज तपाईँहरूले देखिरहनु भएको छ, सबैले देखाएको छ, देशले देखाएको छ बालेन शाहको क्रेज। त्यो क्रेजका बीच तपाईँको पार्टी सभापति हुन त उहाँ बिरामी भएको भनेर हस्पिटल भर्ना भएर भर्खरै डिस्चार्ज त हुनुभएको हो, तैपनि रवि लामिछाने छायामा परेको जस्तो, कतै हराएको जस्तो, कतै नदेखिएको जस्तो। बालेन शाह एकातिर जुन क्रेजसहित हिँडिरहनु भएको छ, रवि लामिछाने ब्याकमा हुनुहुन्छ। रवि लामिछाने त्यसरी योजनाबद्ध ढङ्गले ब्याकमा बस्नुभएको वा स्वास्थ्यको कारणले?
यो योजनाबद्ध पनि होइन, पुरै स्वास्थ्य पनि होइन, यो एक प्रकारको चाहिँ तयारी पनि हो। सभापतिज्यूको तयारी, अब कसरी जाने के गर्ने भन्ने तयारी पनि हो। स्वास्थ्यको कारणले त हो, उहाँ केही दिन रेस्टमा पनि बस्नुभयो, हस्पिटल पनि बस्नुभयो। मधेसको कार्यक्रममा जाँदाखेरि त्यो बेसरी तोडले हिँड्ने सन्दर्भमा चाहिँ इँटाको अलिकति सानो वालमा गएर खुट्टा ठोकिए पछाडिको त्यसको उपचार गरिराख्नु भएको छ, अहिले स्वास्थ्य लाभ गरिराख्नु भएको छ। त्यो रह्यो र केही तयारीहरूमा पनि लाग्नु भएको छ। र अर्को चाहिँ फेरि के पनि हो भने सभापतिले त अब सबै संयन्त्रहरू परिचालन भइरहेछ छैन, के छ कसो छ भन्ने हिसाबमा हामीसँग नियमित सम्पर्कमा रहने, रिपोर्टिङहरू लिने, ल काम भइरहेछ भन्ने हिसाबको कुरा पनि हो होइन। लामो समय बालेन्द्र शाह एक प्रकारको चाहिँ मौन नै जस्तो बस्नु भएको थियो, अब अहिले सर र हिँड्नु भएको छ। सभापतिज्यू पनि अब केही दिन पछाडि अब हिँड्ने तयारीमा हुनुहुन्छ।
भनेको रणनीतिक मुभको तयारीमा सभापति हुनुहुन्छ, उहाँ चुप बस्नुभएको होइन।
अनि फेरि अहिले फेरि हामीले अब धेरै अब यो आचार संहिताको कारणले त कहीँ कहीँ त अब झन्डा ब्यानर सबै देखिन्छ, हामीले त्यस्तो पनि धेरै गरेका छैनौँ। यो सबै तयारीको लागि हामी काम गरिराखेका छौँ। अब यो आरोप या आदि इत्यादि अथवा चाहिँ यसो चाहिँ भड्काउनको लागि अनि छायामा पर्नुभयो यस्तो यस्तो त्यस्तो छैन। सभापतिज्यूले आफ्नो कामहरू नियमित गरिराख्नु भएको छ। पार्टीको सबै नेताहरूसँग समन्वयमा गर्ने, इभन चाहिँ वरिष्ठ नेता हाम्रो बालेन्द्र शाहजी हिँड्ने सेड्युलहरू आदि इत्यादि पनि सभापतिज्यूसँग छलफल भएर अगाडि बढाइराख्नु भएको छ।
भनेको बालेन शाह जहाँ जानुहुन्छ रवि लामिछानेको सहमतिमा, सल्लाहमा,
यो सबै तयारीमा छ होइन, सल्लाहमा यो सबै चिज। अब इभन हामी पनि आफ्नो निर्वाचन क्षेत्र जाँदाखेरि पनि सभापतिज्यू हामी हिँड्यौँ है भनेर भन्ने रिपोर्टिङ गर्ने एउटा त चलन भइ नै हाल्छ।
रिपोर्टिङ, नियमित रिपोर्टिङ त छँदैछ, त्यो त भइहाल्यो।
त्यसमा हामी गरेर रिपोर्टिङ पनि भयो सल्लाहमा। अरू त अब जस्तै म चाहिँ गोर्खा काठमाडौँभन्दा अर्को जिल्ला जानु पऱ्यो भने सभापतिज्यूलाई चाहिँ अब यो जिल्लामा जाँदैछु भनेर हामी सबै नेताहरूले गरेर जाने गरेका छौँ। अब विशेष गरी पदाधिकारीहरूले सभापतिज्यूलाई गर्छौँ र अरू केन्द्रीय सदस्यहरूले महामन्त्री अथवा तत्त चाहिँ ठाउँमा जिम्मेवारी पाएका साथीहरूलाई रिपोर्टिङ गर्ने, सल्लाह गरेर हिँड्ने गरेर गरिन्छ। अहिले तयारीमा हामी लागिरहेछौँ।
अब अर्को विषय चाहिँ तपाईँहरूमाथि उठेको, चुनाव एजेन्डामा आधारित हुनुपर्छ, एजेन्डा जनताको बिचमा लानुपर्छ तपाईँहरूले भनिरहनु भएको छ र तपाईँहरू नै व्यक्तिलाई देखाएर एजेन्डा लुकाएर चुनावमा दौडिरहनु भएको छ नि, त्यो प्रश्न उठाछन् के दलहरूले, तपाईँहरूले जसलाई पुराना भन्नुहुन्छ नि उहाँहरूले रासोपाको एजेन्डा के हो, सङ्घीयताप्रति धारणा के हो, होइन, धर्मनिरपेक्षताप्रतिको धारणा के हो, किन एउटा व्यक्तिलाई अगाडि देखाएर रासोपा एजेन्डा लुकाइराखेको छ भनिराखेका छन्।
होइन, यो धारणाहरू हामीले सार्वजनिक गरिराखेका छौँ। कतिपय कुराहरू हाम्रो वेबसाइटमा छ, हामीले आफ्नो दस्तावेजहरूमा राखेका छौँ। हाम्रो विधान बाचापत्र, यसअघिको बाचापत्र, राजनीतिक प्रतिवेदनहरूमा यो सबै चिजहरू हामीले त्यहाँ राखेका छौँ। होइन, संहितामा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध छ, गणतन्त्रमा प्रतिबद्ध छ। धर्मनिरपेक्षको कुरामा चाहिँ अलिकति हल्लाहरू यस्तो गर्ने, अहिले हामी संविधान मानेर अगाडि बढ्ने भएको हिसाबले संविधानमा भएको धर्मनिरपेक्षता र एउटा धार्मिक सहिष्णु समाज निर्माणको लागि हामी जानुपर्छ। र अहिले चाहिँ यो चिज एउटा चाहिँ सङ्घीयतामा जुन एउटा प्रदेश सभा छ अलिकति भद्दा छ, प्रदेश सभा प्रदेश रहन्छ तर प्रदेश सभा चाहिँ अलिकति भद्दा भयो र यो अलिकति कामकाजी बनाउनुपर्छ।
भनेको तपाईँहरूले अघिल्लो पटक प्रदेश सभाको चुनावमा जुन स्ट्यान्ड राख्नु भएको थियो त्यो स्ट्यान्डमा कायमै हुनुहुन्छ तपाईँहरू।
होइन, प्रदेश सभाको सन्दर्भको स्ट्यान्ड हामी कायम राख्छौँ, तर प्रदेश सभाको चुनावमा जाने कुरा चाहिँ यो पार्टीको बहस गर्ने विषयवस्तु छ।
भनेको 84मा हुने प्रदेश सभाको चुनावमा रासोपाका उम्मेद्वारहरू देखिन्छन्।
हामी एउटा तयारी 84मा हुने प्रदेश सभाको निर्वाचनमा कसरी जाने भन्ने छलफल पार्टीले गरेर त्यसमा निष्कर्ष निकाल्छ, मैले यति भन्छु। र प्रदेश सभा असाध्यै भद्दा छ र त्यसलाई कामकाजी बनाउनुपर्छ भन्ने हिसाबमा हामीले त प्रदेश चाहिँ राख्ने, प्रदेशलाई अझ सशक्त बनाउने, तर प्रदेश सभा चाहिँ खारेज गर्ने
तपाईँहरूले त अघिल्लो बाचापत्रमा त प्रदेश सभाको सन्दर्भमा त प्रत्यक्ष निर्वाचितको विषय नै राख्नु भएको थियो।
हो। प्रदेश सभा खारेज गरेर प्रत्यक्ष निर्वाचित राखेर प्रदेशलाई सशक्त बनाउने भन्ने हिसाबमा स्पष्ट छ। लगभग प्रदेश सभा चाहिँ के हो भने तपाईँको चाहिँ राजनीतिक दललाई चाहिँ यो एक प्रकारको व्यवस्थापन गर्ने चाहिँ होइन, अब यता होइन यता यता भन्ने हिसाबको त्यस्तो भएको छ। देश बनाउने हो भने हामी त्यसमा जान हुँदैन। देश बनाउने हो भने कति चिजहरू कम्प्रोमाइज गर्नुपर्छ। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी ठुलो हुन्छ भनेर भातृ सङ्गठन बनाएको भए हुन्थ्यो नि त, तर त्यो ब्यागेज किन बोक्ने, भातृ सङ्गठन नबनाऊ भन्यौँ हामीले। अरू दललाई पनि भन्यौँ होइन, शिक्षकहरूको भातृ सङ्गठन, कर्मचारीहरूको भातृ सङ्गठन
हिजोका दिनमा नसकेर अरूलाई नबनाऊ भन्नुभयो, अब त आवश्यकता पर्यो होला नि।
होइन, हामी नबनाउने भन्नेमै छौँ त। हामीले नसकेर होइन, हामी पार्टी दर्ता गरेको दोस्रो दिनदेखि चाहिँ भातृ सङ्गठन बनाउने भनेर धेरै साथीहरू आउनु भएको थियो।
अडानमा यथावत हुनुहुन्छ
हामीले भातृ सङ्गठन नबनाउने र यो हिसाबले चाहिँ यसले नोक्सान पुर्याउँछ, जे सम्बोधन गर्न पर्ने हो त्यो सम्बोधन पार्टीको मूल संरचनाबाटै सम्बोधन हुन्छ भनेर हामी गयौँ र त्यहीमा चाहिँ अडिग छौँ। बरु हामीले अरू दललाई भन्यौँ, हामी सरकारमा हुँदाखेरि भन्यौँ होइन, यो शिक्षकहरूको भातृ सङ्गठन बनाउनु भएन, छुट्टै दलीय युनियनहरू बनाउन भएन, यो हिसाबमा हामीले अरू दललाई पनि आह्वान गऱ्यौँ। र धेरै शिक्षकहरूले त तपाईँको चाहिँ त्यतिखेर अरू दलको युनियनहरूमा लाग्नुभएको शिक्षकहरूले त्यो युनियन छोडेर स्वतन्त्र भएर शिक्षक भएर बस्नुभयो। अनि शिक्षक भएर बस्नु पर्यो, कर्मचारी भएर बस्नु पर्यो, युनियनको नेताहरू हुने त त्यो एउटा चाहिँ स्वतन्त्र युनियन त छँदैछ, एउटा युनियन त हुन पर्यो किनभने त्यसको पेसागत हकहितको लागि, तर दलीय युनियनहरू चाहिँ हुनु भएन भन्ने हिसाबको कुराहरू गऱ्यौँ।
भनेको त्यो एजेन्डामा तपाईँहरू त्यसको विपक्षमा आज पनि हुनुहुन्छ तपाईँहरू।
त्यो बनाउनु हुँदैन भन्ने पक्षमा छौँ हामी।
अब हामी अन्तिम अन्तिमतिर छौँ। अर्को विषय चाहिँ जस्तो तपाईँका भावी प्रधानमन्त्रीका उम्मेदवार बालेन शाह देशव्यापी दौडामा हुनुहुन्छ होइन, अब काहीँ काहीँ भित्र बसेर आफ्ना उम्मेदवारसँग छलफल गरेका, गफ गरेका फुटेज भिडियोहरू आए भने त्यो फरक कुरा भयो, तर जहाँ जहाँ उहाँ पुग्नु भएको छ त्यहाँ पुगेर उहाँले भावी प्रधानमन्त्रीको रूपमा मैले यो यो गर्छु भनेर आफ्नो एजेन्डाहरू सुनाउनु भएको छैन। यद्यपि तपाईँहरूले बाचापत्र आएपछि सबै चिज हुन्छ भनिरहनु भएको छ।
हजुर,
अब खास गरी तपाईँहरूको अहिले चुनावमा टक्कर जस्तो देखिएको नेकपा एमाले र रासोपा, एमालेका नेताहरूले के भन्छन्, राष्ट्रियताप्रति बालेन शाहको धारणा के हो, चुच्चे नक्साप्रति धारणा के हो, हाम्रो भू राजनीतिको अहिले तपाईँले कुरा गर्नुभयो त्यसप्रति बालेन शाहको धारणा के हो, रासोपाको धारणा के हो, किन कतै बोल्दैनन् बालेन शाह, के यो चुच्चे नक्सा रासोपाले स्वीकार्छ, प्रश्न उठेको छ के?
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरू जसरी एउटा मुलुकलाई माया गरेर दौडिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, यो राष्ट्रियताको प्रश्न गर्नु भनेको चाहिँ हामीलाई एउटा खेद्न खोज्नु मात्रै हो। यो विषयमा हाम्रो कुनै सम्झौता हुँदैन। यसलाई दोहोऱ्याइराख्ने प्रश्न गर्नु भनेको चाहिँ त्यो एक प्रकारको चाहिँ त्यो हामीप्रतिको अरुचिको विषयवस्तु पोख्नु भएको हो, त्यसो पोख्नु पर्दैन। यसमा कुनै प्रश्नै छैन। हामीले हाम्रो कुराहरू त एकदम प्रशस्त रूपमा होइन, एउटा चाहिँ ग्रेटर नेपालको चाहिँ एउटा नक्सा राखेको कारणले गर्दाखेरि विवादमा आउनुभएको बालेन्द्र शाहले त्यस्ता विषयहरूमा कहीँ कतै त्यो कम्प्रोमाइज हुँदैन।
नेपाली भूमि फिर्ता
हाम्रो राष्ट्र, राष्ट्रियता यो प्रश्न त
भनेको नेपालको नक्साभित्र रहेको भूमि फिर्ता ल्याउने गरी रासोपा सरकारमा पुगेको दिनदेखिबाट पहल सुरु गर्छ।
होइन, यो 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 पहल हुन्छ, यो कूटनैतिक पहल गर्ने कुरा हो होइन। यो चाहिँ कूटनैतिक पहलहरू उपयुक्त मात्रामा भएनन् जस्तो लाग्छ। यस अगाडि गर्नुपर्ने पहलहरू चाहिँ भएनन्, तथापि हामी यो पहलहरू गर्छौँ। हाम्रा भूमिहरूको रक्षा गर्ने, नागरिकहरूको चाहिँ रक्षा गर्ने कुरा, नागरिक हितमा काम गर्ने कुरा होइन, राष्ट्रियताको कुराहरू, यो चिजमा हामी उपयुक्त
राष्ट्रियताको सन्दर्भमा कसैले पनि प्रश्न उठाउन सक्ने गरी
प्रश्न उठाउनु भनेको त्यो चाहिँ जानी जानी चाहिँ त्यो एक प्रकारको हामीलाई खेद्न प्रयत्न गरे हो। त्यो प्रश्न उठाउने भनेको उहाँहरूले अब यसरी हामी मुलुक निर्माणको लागि लाग्दै गर्दाखेरि त्यो प्रश्न उठाएर आफूलाई नै तपाईँको चाहिँ एक प्रकारको चाहिँ लज्जित हुने काम चाहिँ कसैलाई नगर्न पनि मेरो अनुरोध छ।
तर जवाफ खोजिरहेछन् क्या मान्छेले। बालेन शाहसँग तपाईँले दिनुभयो, भावी प्रधानमन्त्री तोकिएका व्यक्ति किन बोल्दैनन् भनिरहेछन्।
होइन, जवाफ त मैले पनि दिएँ होइन, यो होइन, तपाईँको देशको प्रधानमन्त्री भएर देश बनाउँछु भन्ने मान्छेले त्यो अरू चाहिँ कुराहरूको जवाफ दिनै पर्यो नि, त्यो सबै जवाफ त त्यसैले दिएको छ त। यो देशको प्रधानमन्त्री भएर यो देश बनाउनमा हामी लाग्नुपर्छ र हाम्रो चाहिँ नागरिकको रक्षाको लागि हामी लाग्नुपर्छ भनेर हिँडिसकेपछि अनि तपाईँको चाहिँ यसमा कुनै प्रश्न हुन्छ र? यो त प्रश्नै हुँदैन नि होइन। यो त तपाईँको चाहिँ मलाई के लाग्छ भने यो चाहिँ सही प्रश्नहरू होइनन् होइन, सही तपाईँको दृष्टिकोण होइन, यो एउटा दृष्टिकोण होइन। बरु के हो भने हामीले कसरी काम गर्ने हो होइन, कसरी तपाईँको चाहिँ कूटनैतिक सम्बन्धहरू स्थापना, त्यो रासोपा खुल्याउने प्रयत्न त्यो फेरि आम नागरिकलाई गएर सोद्धा भइहाल्छ क्या।
भनेको त्यो रासोपा खुइल्याउने एउटा प्रयत्न मात्रै हो त्यो।
यसमा कुनै प्रश्न छ र? कुनै तपाईँको चाहिँ आम नागरिकलाई कुनै शङ्का छ र? हामीले गरेको प्रयत्नप्रति कुनै शङ्का छ र?
अब तपाईँको चाहिँ मलाई क्यानाडाले रेसिडेन्ट पर्मिट दिएको थियो, मैले त्यो छोडेर आएँ, अनि तपाईँको चाहिँ म विदेशी चाहिँ एजेन्ट हुन सक्छु र? सम्भवै छैन नि। होइन, त्यो हुने भएको भए त तपाईँको अरू मान्छे लगाइहाल्छ नि, तपाईँको थोरै नेता भएर नेता बनाएर लगाउँछन् र त्यो हुँदैन, त्यो सम्भावना हुँदैन। तपाईँको कुनै पनि देशमा चाहिँ यो हिसाबको चाहिँ प्रयत्नहरू बाहिरबाट बाह्य शक्तिहरूबाट भएको हुँदैन। पहिलो कुरो चाहिँ के भने हाम्रो देश हामी बलियो हुनु पर्यो, अनि बल्ल यस्ता प्रश्नहरूको जवाफ चाहिँ कामबाट दिन सकिन्छ। हामी बलियो हुनु पर्यो, हामी राष्ट्रियताको चाहिँ सन्दर्भमा हामी बलियो हुनु पर्यो, हामी हाम्रो उत्पादनमा आत्मनिर्भर हुनु पर्यो, होइन, हाम्रो चाहिँ निर्यातयोग्य वस्तुहरूको चाहिँ वृद्धि गर्नु पर्यो। होइन, हामी त्यो आत्मनिर्भर हुँदै गयौँ, हामी बलियो हुँदै गयौँ, हामी हाम्रो युवाहरूलाई चाहिँ साउदी, मलेसिया चाहिँ दुबई, कतार पठाउन नपर्ने एउटा चाहिँ अवस्थिति सिर्जना गर्न सक्यौँ। हामीले उद्योग धन्दा कल कारखाना चाहिँ खोलेर बन्द भएका, अहिले भनौँ न गोरखकाली रबर उद्योग बन्द नै छ, त्यस्ता 48-50वटा उद्योगहरू बन्द छन्, त्यसलाई चाहिँ पुनः सञ्चालनमा लिएर आउने र थप उद्योगहरू चाहिँ सञ्चालनमा लिएर आउने, हाम्रा युवाहरूलाई यहीँ रोजगारी दिने यो सन्दर्भमा लागौँ त तपाईँको। अनि त छिमेकीहरू सबै देशहरू त साझेदारीमा आउँछन् नि त, होइन? हामी चाहिँ आफ्नो दृष्टि आफू चाहिँ सबै कमजोर बनाउँदै लिएर जाने, अनि त्यसपछि बाहिर बाहिर धेरै चाहिँ ए यसो भयो उसो भयो भनेर गर्ने। हामी बलियो भन्नु पर्यो र मुलुक नेपाली हामी बलियो, हामी बलियो हुने, हामी बलियो हुने भनेको अर्कोलाई कमजोर बनाएर होइन।
तपाईँहरूको पहिलो प्रयत्न त्यही हुन्छ,
हामी बलियो हुनलाई अरू कुनै देशलाई कमजोर बनाउनु पर्दैन। हामी आत्मनिर्भर हुने, हाम्रो चाहिँ उद्योग धन्दा सञ्चालन हुने, रोजगारी वृद्धि हुने, आर्थिक विकास हुने र हामीले अरू कुनै देशलाई परेको बेलामा चाहिँ राहत दिन सक्ने, होइन, कहीँ विपद पऱ्यो भने त्यहाँ राहत दिन सक्ने, हाम्रो चाहिँ 2-4 हजार चाहिँ स्वयंसेवकहरू त्यो पठाउन सक्ने, त्यो एउटा बनाउनु पऱ्यो। हामी त काठ, हाम्रो त काठ कुहिएर बसिरहेको छ हाम्रो जङ्गलमा, काठै विदेशबाट लिएर आएर अनि हामी चाहिँ खापा बनाइराखेका छौँ। त्यो बन्द गरौँ न, यहीँ काठ उत्पादन छ त्यसलाई प्रयोग गरौँ, वैज्ञानिक वन व्यवस्थापनमा लागौँ,
वैज्ञानिक वन व्यवस्थापनमा लागौँ। तपाईँले यति भन्दै गर्दा अब अर्को विषय चाहिँ पछिल्लो पटक भाषणहरू तपाईँले धेरै सुन्नुभयो होला, जलाउनेलाई मत दिने कि बनाउनेलाई मत दिने भन्ने किसिमको एउटा भाष्य निर्माण भइराखेको छ।
बनाउनेलाई मत दिने हो र राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनेमा छ।
र यदि रासोपा सत्तामा आयो, रासोपाले बहुमत ल्यायो भने विदेशी चलखेल नेपालमा बढ्छ, नेपालको राष्ट्रियता सार्वभौमिकता समस्यामा पर्छ भन्ने सम्मका भाषणहरू तपाईँहरूले सुनिरहनु भयो होला। तपाईँका प्रतिस्पर्धी दलका नेता, शीर्ष नेताहरूले भनिराखेका छन्। यो जुन विषय उठाएको छ यसलाई चिर्नलाई जनताले यो कुरोमा होइन भनेर पत्याउनका लागि तपाईँहरूले दिने जवाफ चाहिँ के हुन्छ?
अब त्यसो हो भने त अब त्यसैको जवाफ त चाहिँ गोली कसले ठोक्यो, 76 जना कसले मार्यो, कसरी मरे, त्यो त सरकारले आदेश दिएर गोली चल्या होला। सरकारले आदेश नदिकन गोली चल्या हो भने त फेरि तत्त ठाउँमा चाहिँ अनुसन्धान भएर चाहिँ कारवाही हुनुपर्ने होला। त्यतिखेरको आन्दोलन केमा थियो भने सुशासन, भ्रष्टाचार विरुद्ध र सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध विरुद्ध थियो। त्यहाँ दमन हुन थालेपछि अरू अरू पनि एजेन्डाहरू थपिँदै गए, सरकार अपदस्थ भयो, होइन।
घुसपैठीहरू छिरे भन्छन्,
अब घुसपैठ त तपाईँको चाहिँ हुल्दङ्गा हुँदा आन्दोलन हुँदाखेरि अलिअलि छेउमा बसेर हेरेर रमितेहरूले पनि त दुई चार ढुङ्गा फाल्यो होला नि त, होइन। त्यो चिजहरू तपाईँको चाहिँ अघिल्लो दिनको घटनामा गोली नचलाएको भएदेखि, युवाहरूलाई सम्झाएको भएदेखि, सरकार वार्तामा बसेको भएदेखि र वार्ताबाट चाहिँ समस्या समाधान गर्छौँ भनेको भएदेखि सायद त्यसभन्दा अगाडि आन्दोलन अगाडि बढ्दैन थियो होला। त्यस अगाडि गरेका कारणले त्यो दिन आन्दोलन भयो, त्यो दिन गरेको कारणले गर्दाखेरि त्यस पछाडि फेरि भयो। हामीले नै के भन्यौँ भने भिजिट भिसा काण्डमा 10 महिनाको अवधिमा 9 अरब रुपियाँ एयरपोर्टमा उठाएको भन्ने चिज समाचारमा राम्रोसँग पढ्यौँ, अख्तियारले छानबिन सुरु गरेको भन्ने चिज पढ्यौँ। अनि त्यो चाहिँ प्रक्रियामा अध्यागमन चाहिँ प्रमुखलाई चाहिँ गृह मन्त्रालयले फिर्ता बोलाएको भन्ने कुरा भयो, गृहमन्त्रीको सचिवालय पनि त्यसमा चाहिँ प्रत्यक्ष परोक्ष संलग्न भएको देखियो भन्ने कुरा बाहिर आयो। हामीले छानबिन गरौँ भन्दाखेरि 90 दिनसम्म सदनमा कराउँदाखेरि छानबिन गर्न मानेनन् नि, होइन। छानबिन गर्न नमान्दाखेरि पनि हामीले भन्यौँ जनतालाई ठगिएको कुरा, तपाईँको यस्तो भ्रष्टाचार भएको कुरा छानबिन हुनुपर्छ भनेर बारम्बार कराउँदाखेरि पनि नभइसके पछाडि त्यही बिचमा जेनजी आन्दोलन भयो त। त्यो छानबिन गरेको भएदेखि, कहीँ गुनासो पर्दाखेरि त्यसलाई चासोपूर्वक समाधान गरेको भएदेखि, जनताहरूले राखेको चाहिँ तपाईँको एउटा अपेक्षा पुरा गरेको भएदेखि त्यहाँ हुँदै हुँदैन थियो नि। वास्तवमा देश बनाउने त हामी हो रहेछ भन्ने चिज त यो घटनाक्रमले बुझायो, होइन। अहिले पनि एजेन्डाहरू हेर्नुभयो, शान्तिपूर्ण लोकतान्त्रिक विधिबाट
तपाईँहरूमाथि लागेको आरोप चाहिँ पराजित मानसिकता हो।
हामीमाथि लागेको आरोप चाहिँ एक प्रकारको चाहिँ नकारात्मक मानसिकता हो।
झापा 5 को विषयमा तपाईँको पार्टीका वरिष्ठ नेता बालेन शाह र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको जुन चुनावी भिडन्त छ नि, रासोपाले त्यसलाई कसरी हेरिरहेछ?
5 मुलुकले परिवर्तन खोजेको छ र यो परिवर्तन यस अगाडि चितवन 2बाट सुरु भएको थियो एउटा इपी सेन्टरको रूपमा। पछि हामीले उपनिर्वाचनमा तनहुँमा पनि भयो, काठमाडौँमा पनि एक प्रकारको चाहिँ त्यो लहर भयो र अब पूर्वदेखि लहर सुरु हुन्छ र झापा 5 मात्रै नभइकन झापा सबै निर्वाचन क्षेत्र र त्यस यता सबै
झापाको 5वटै निर्वाचन क्षेत्र रासोपाले जित्छ,
अब यो जित्नुपर्छ र त्यसको लागि पार्टीले चाहिँ आफ्नो त्रुटिहरू, आफ्नो भुलहरू सुधार गर्दै जाँदैछ। र हाम्रो सबैभन्दा ठुलो शत्रु भनेकै हामीले कुनै भुल गरिरहेछौँ, त्रुटि गरिरहेछौँ भने त्यो नै हो। आम जनताले हामीलाई खोजिराख्नु भएको छ र आम जनताले नै यो चिज बुझेर अगाडि बढाउने कुरा हो।
झापा 5मा सहजै जितिन्छ भन्ने निष्कर्ष निकाल्नु भएको छ तपाईँहरूले।
जितिन्छ, झापा 5मा जितिन्छ। त्यहाँको रिपोर्टिङहरू हेर्दाखेरि, आम नागरिकको अपेक्षाहरू हेर्दाखेरि, अब परिवर्तन गर्नुपर्छ भनेर जसरी युवाहरू लागिराख्नु भएको छ त्यो हेर्दाखेरि झापा 5 मात्रै होइन, धेरै ठाउँ जितिन्छ, धेरै ठाउँ जितिन्छ।
तपाईँले यति कन्फिडेन्टका साथ भन्दै हुनुहुन्छ जितिन्छ, मजाले जितिन्छ तपाईँले भनिरहनु भएको छ नि।
हजुर, हो हो।
अब झापा 5को
होइन, हामी किन पनि छौँ भने हामीले जित्दाखेरि यो मुलुक परिवर्तनको लागि जुन एउटा कन्फिडेन्ट लिएर आएका छौँ, जुन एउटा शपथ लिएर आएका छौँ, त्यसमा हामी काम गर्ने हो।
त्यो झापा 5मा बालेन शाह उठ्ने विषयको निर्णय रवि लामिछाने, बालेन शाह, कविन्द्र बुर्लाकोटीहरू बसेर संयुक्त रूपमा छलफल गरेर झापा 5मा उहाँलाई उठाउने निर्णय गरिया हो वा उहाँको व्यक्तिगत चाहना हो?
हामीले जित्न यो चाहिँ विभिन्न हिसाबको चाहिँ तह, विभिन्न तहमा छलफल पश्चात यस्ता निर्णयहरू हुन्छन्। एउटा व्यक्ति स्वयंको इच्छा हुन्छ, अर्को पार्टीले गरेका सर्वेक्षणहरू हुन्छन्, अर्को कहाँ को लड्ने भन्ने चाहिँ निर्धारणहरू हुन्छन्, होइन। अब त्यो सबै चिजहरूले हेर्दाखेरि चाहिँ झापा 5मा बालेन्द्र शाह उठ्नुपर्छ भन्ने निष्कर्षमा पुगेको हो।
पार्टी पुगेको हो वा पहिला बालेन्द्र शाह पुगेर तपाईँहरू पुग्नु भएको हो?
पार्टी यो दुइटै सँगसँगै छलफल भएको छ, किनभने यो एकैचोटि सर्वेक्षणहरू गरिएको छ, त्यहाँ चाहिँ युवाहरूसँग सर्वेक्षणहरू गरिएको छ, हामीले त्यो कामहरू गरेका छौँ, त्यहाँको आम नागरिकसँग चाहिँ सरसल्लाहहरू गरिएको छ, पार्टीका साथीहरूसँग गरिएको छ, स्वयं उम्मेदवार बालेन्द्र शाहज्यूसँग सल्लाह भएको छ, उहाँले पनि आफ्नो एउटा अपेक्षा राख्नु भएको छ। हामीले 3-4वटा क्षेत्रहरू हेरेका थियौँ, त्यो क्षेत्रहरूमध्ये उपयुक्त झापा 5 हुन्छ, जसले गर्दाखेरि राष्ट्रिय राजनीति नै रूपान्तरणको लागि चाहिँ तयारी बनाउन सकिन्छ भन्ने हिसाबमा।
भनेको केपी ओलीलाई नहराएसम्म राष्ट्रिय राजनीति रूपान्तरण गर्न सकिँदैन, केपी ओलीलाई हराउने पात्र बालेन्द्र शाह नै हो भन्ने निष्कर्ष तपाईँले निकाल्नुभयो।
राष्ट्रिय होइन, राष्ट्रिय राजनीतिमा चाहिँ एउटा रूपान्तरण लिएर आउनको लागि झापा 5 एउटा उपयुक्त क्षेत्र हो भन्ने कुरा भएर हामी त्यहाँ गएको हो। त्यहाँ होइन, हाम्रो त उम्मेदवार त कोही न कोही त भइहाल्नुहुन्थ्यो होइन, मात्रै को उम्मेदवार भन्ने मात्रै त हो नि। हामीले झापा 5मा यसअघि छोडेको स्थिति त होइन, त्यहाँ त हाम्रो चुनाव त छँदै थियो, हाम्रो उम्मेदवार त हुनै हुनुहुन्थ्यो होइन, ल्याउनु भएको थियो होइन, सुरेशजी हुनुहुन्थ्यो।
18,000 मत ल्याउनु भएको थियो।
यो सबै चिजहरूमा हामी त लागेकै थियौँ। र यो सन्दर्भमा के हो भने अहिले चाहिँ के हो भने को उम्मेदवार पठाउने यति त हो नि कुरा त होइन। यत्रो चाहिँ राजनीति
त्यही त को उम्मेदवार पठाउने यति हो कुरा, तर कुरा के हो भने सात बुँदे समझदारीमा बालेन शाहलाई वरिष्ठ नेता बनाउने, भावी प्रधानमन्त्री बनाउने निर्णय गर्नु भएको छ सात बुँदे समझदारीमा बालेन शाहसँग र उहाँलाई झापा 5मा पठाउनु भयो। र कतिपयले के भन्छन् भने रवि लामिछाने राजनीतिका यस्ता चतुर खेलाडी हुन् जसले बालेन शाहलाई जिताउन होइन हराउन झापा 5 पठाए, त्यो भनेर आरोप लाउनेछन्।
जिताउन होइन, जिताउन शानदार मतका साथ जिताउन पठाएको हो। शानदार मतका साथ जिताएको व्यक्ति, जितेको व्यक्ति प्रधानमन्त्री हुनुपर्छ भनेर र विशेष ठाउँबाट हुनुपर्छ भनेर त्यहाँ जानुभएको हो
केपी ओलीलाई हराउँदा मात्रै विशेष हो नि,
होइन। झापा 5 चाहिँ अहिले को उम्मेदवार हुनुहुन्छ छोडौँ न, झापा 5मा यस अगाडि त प्रधानमन्त्री उम्मेदवार हुनुहुन्थ्यो नि त होइन। जसरी चाहिँ अरू क्षेत्रको हेरिन्छ त्यसरी नै हेरौँ न। अहिले कोसँग प्रति अहिले त तपाईँको चाहिँ अहिलेको त चाहिँ त्यो उम्मेदवारी दर्ता त तपाईँको तलमाथि हुन सक्थ्यो। यस अगाडि को चाहिँ कहाँ हुनुहुन्थ्यो र त्यहाँ कहाँ जाँदाखेरि एउटा विशेष राजनीतिक एउटा रूपान्तरणको सन्देश दिन सकिन्छ, यो विशेष तयारी गरेर गएको
सन्देश दिनैका लागि गइएको।
सन्देश र त्यो सन्देशमा टेकेर अगाडि जानको लागि एउटा बृहत्तर चाहिँ एक प्रकारको भनौँ न एउटा होराइजनको लागि गएको हो।
अन्तिममा चाहिँ अब तपाईँ राजनीतिमा जसरी प्रवेश गर्नुभयो, यही ब्याकग्राउन्डको विषयमा कुरा गऱ्यौँ। अब भोलिका दिनमा रुचिको विषय छ नि, विभिन्न सेक्टरमा काम गर्ने विषय। अब तपाईँको राजनीतिमा रुचिको क्षेत्र हरेक व्यक्तिको आफ्नो हुन्छ नि। अब कविन्द्र बुर्लाकोटी सांसद भएर आयो भने कविन्द्र बुर्लाकोटीले राजनीतिको केन्द्रमा बसेर कुन क्षेत्रमा चाहिँ बढी काम गरेको हामीले देख्न पाउँछौँ?
मलाई चाहिँ तिनवटा विषयवस्तु असाध्यै त्यो रुचि लाग्छ होइन। एउटा चाहिँ आम नागरिकको पसिना पुस्न पाए हुन्थ्यो, कसैले पनि दुःख, कसैलाई पनि चाहिँ दुःख त हामी सबैले चाहिँ केलाई दुःख केलाई सुख भन्ने फेरि त्यसको अर्कै परिभाषामा जान्छ। सामान्य एउटा एभरेजभन्दा चाहिँ तल गएर दुःख, अब तपाईँको सामान्य खान लाउन बस्न चाहिँ शिक्षा स्वास्थ्यको दुःख नपरे हुन्थ्यो। आम नागरिकलाई परेको त्यो एउटा आधारभूत चाहिँ असुविधाबाट आम नागरिकलाई उन्मुक्ति दिन पाए हुन्थ्यो, आम नागरिक चाहिँ आधारभूत सुविधा चाहिँ प्राप्त गर्न पाए हुन्थ्यो, त्यता दिन पाए हुन्थ्यो भन्ने लाग्छ मलाई एउटा चाहिँ। अनि किसानहरूले मल बिउ चाहिँ औजार प्राविधिकहरूदेखि लिएर त्यो कृषि र आम नागरिकको अरू पनि होइन, शिक्षा स्वास्थ्य आवासको कुरा होइन, कतिले चाहिँ कृषि गर्न तपाईँको घरमा कमाउने मान्छे छैन भने उनीहरू भोकै बस्न नपरोस् भन्ने लाग्छ मलाई एउटा चिज त्यो।
भनेको कृषिको क्षेत्रमा,
उपचार नपाएर कोही मान्छे बस्न नपरोस्, आधारभूत चाहिँ कुराहरू नागरिकले पाउनुपर्छ भन्ने एउटा मलाई त्यो छ होइन। मान्छेहरू घर नभइकन सडकमा सुत्नुपर्ने चाहिँ नहोस् भन्ने एउटा मलाई लाग्छ। दोस्रो चिज चाहिँ समग्र मुलुकको सुशासन होइन, मैले अघि पनि अलिकति भने, वडादेखि लिएर प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालय र विदेशी कूटनैतिक नियोगसम्म चाहिँ एउटा सुशासन होस्, कतिखेर चाहिँ सेवाग्राही आउँछन् र सर्भिस दिन सकिन्छ भनेर चाहिँ एकदम तत्पर राष्ट्र सेवकहरू बनाउन पाइयोस् र कतिखेर 5 बज्न लाग्यो तालो लगाएर झोला बोकेर हिँड्ने भन्ने भन्दा पनि चाहिँ आएका मान्छेहरूलाई सेवा दिएर मात्रै जानुपर्छ, त्यसरी देश बनाऊ भन्ने हिसाबको एउटा सुशासनमा त्यो खाले चाहिँ एउटा रूपान्तरण लिएर आउने मेरो दोस्रो चिज छ। तेस्रो चाहिँ यो उद्योग धन्दाहरू खोल्ने, बन्द भएका पनि खोल्ने, नयाँ खोल्ने होइन, चाहिँ करिब करिब 5 वर्षको अवधिमा चाहिँ 2000 जति उद्योग, 2 करोडदेखि 2 अरबसम्मका 2000 उद्योग खोल्ने र त्यसमा चाहिँ लाखौँ रोजगारी सिर्जना गर्ने र फेरि अर्को उद्योगको लागि अहिले पनि अहिलेदेखि तयारी गर्दै जाने र त्यसको लागि 22 खरब रेमिट्यान्स आउँछ, युवाहरूले नै लगानी गर्न चाहिँ तयारी देखिन्छ। वर्षमा 22 खरब आउँछ। हामीले 2000 उद्योग खोल्ने हो भने करिब करिब 4 खरबमा हुँदो रहेछ 5 वर्षको पिरियडमा। अनि 2 लाख घर नभएका मान्छेलाई घर बनाएर दिनको लागि चाहिँ करिब करिब 90 अरब रुपियाँ लाग्दो रहेछ। त्यो पुँजी निर्माण गरेर चाहिँ घर नभएकालाई घरदेखि लिएर अनि उनीहरूलाई रोजगारीसँग जोड्ने उद्योगहरू खोल्ने र यो रोजगारी सिर्जना गरेर सबैलाई एकदम सबैको अनुहारमा हेर्दाखेरि एकदम चमक मुस्कान होइन, पिर मर्का नभएको जस्तो देख्ने नागरिक, एउटा सुखी चाहिँ नागरिक चाहिँ हुने देश बनाउने भन्ने मेरो रुचिको क्षेत्र यो तिनवटा, विशेष गरी आम नागरिकको चाहिँ बेसिक चाहिँ निडहरू फुलफिल हुने एउटा अवस्था, अर्को चाहिँ यो सुशासनको कुरा होइन, शासनमा व्यापक रूपान्तरणको कुरा, र अर्को चाहिँ रोजगारी, उद्योग धन्दा, कल कारखाना खोलेर सबैले रोजगारी पाउने एउटा अवस्था।
अर्को चाहिँ रोजगारीको कुरा।
यो चाहिँ मलाई अलिक विशेष रुचिको क्षेत्र लाग्छ।
हस्, यहाँलाई चुनावी सफलताको शुभकामना।
मैले काम गर्न पाएँ यो गर्छु। हस्, आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। नमस्कार।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री एवं गोर्खा क्षेत्र नम्बर 2 का उम्मेद्वार कविन्द्र बुर्लाकोटी। उहाँसँग हामीले उहाँको चुनावी रणनीति र रासोपाको बाचापत्रको तयारीसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।